Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैलाई पुनः नमस्कार। म अब आजको निम्न माध्यमिक तहको प्रथम पत्र सामान्य परीक्षा जो आज 1 बजे थियो, आज दिउँसो 1 बजेको कक्षा, 1 बजेको चाहिँ परीक्षा थियो, त्यो परीक्षामा सोधिएका प्रश्नहरूको सन्दर्भमा छलफल गर्न तपाईँहरू सामु उपस्थित छु। र आज हामी यही फिडब्याक सेसनलाई नै चाहिँ केन्द्रित रहेर छलफल गर्छौँ र प्रश्नहरू समग्रतामा हैन, तपाईहरुले हेर्नुभएको, तपाईहरुले बुझ्नुभएको आधारमा, तपाईहरुले चाहिँ अनुभूति गर्नुभएको आधारमा के छ त्यो तपाईहरु आफै अनुभूत गर्नुभएको छ, आफैले त्यसमा महसुस गर्नुभएको छ। मैले आज शिक्षाको पाठमा हेर्दाखेरि चाहिँ शिक्षामा सोधिएका अधिकांश सबैजसो प्रश्नहरू सरल प्रकृतिका नै छन्। केही प्रश्नहरू टाइप 1 टाइपको अथवा टाइप 1 स्टाइलको र अर्को केही प्रश्न 3-4वटा क्वेसन चाहिँ टाइप 2 मा छ। तर टाइप 1 टाइप 2 दुईटै खालका प्रश्नहरू तपाईँले विश्लेषण गरिकन हेर्नुभयो भने चाहिँ नलेज लेभल, कम्प्रिहेन्सन लेभलको मात्रै धेरै देखिन्छ। हायर एबिलिटीका अर्थात् चाहिँ धेरै एनालिसिस गर्नुपर्ने, धेरै चाहिँ भित्री कुराहरू बुझ्नुपर्ने लेभलमा त्यति धेरै प्रश्नहरू सोधिएका छैन। त्यसैले मेरो आफ्नो विश्लेषणमा चाहिँ शिक्षाको पाठमा प्रश्नहरू तपाईँहरूले सजिलो नै अनुभूति गर्नुभयो होला भन्ने लाग्छ। जे होस्, अब आफूलाई परीक्षण गर्नुहोस्। हुन त विभिन्न फेसबुक पेजहरूमा उत्तरहरू आएका छन्, केही उत्तरहरू तुलनात्मक हिसाबले यो पालिको अहिलेको यो आज भएको परीक्षाको उत्तरमा चाहिँ धेरै साथीहरूले मिस्टेक कम गर्नुभएको छ। मिस्टेक गर्ने क्रम त छँदैछ, मिस्टेक त गर्नुभएकै छ, तथापि त्यसको सङ्ख्यात्मक मात्रा हेर्दाखेरि पहिला चाहिँ 5-7वटै मिस्टेक हुने गर्छ होइन। क्वेसनमा भने आएन मैले, त्यो चाहिँ एन्सर दिने 5-7वटा 8-10वटैसम्म पनि मिस्टेक भएर अनि त्यसपछि फेसबुकमा पोस्ट भइराख्ने हुन्थ्यो भने यो पाला त्यति धेरै सङ्ख्यामा चाहिँ देखिँदैन। तथापि अब हामी के छ त स्थिति, वास्तविक स्थिति के हो, कुन प्रश्नको उत्तर के हो भन्ने सन्दर्भमा अब जान्छौँ। र म शिक्षाको मात्रै प्रश्नहरू देखाएर तपाईँहरूसँग छलफल गर्छु। सुनिराख्नु भएको छ, बोर्ड देख्नु भएको छ नि? यसो च्याटमा लेखिदिनुहोस् त, बोर्ड देख्नु भएको छ कि छैन? बोर्ड क्लियर आएको छ कि छैन? ठिक छ अघि, ओके। ल त्यसो भए अब पहिलो प्रश्नमा जाउँ। तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन तपाईँले प्राप्त गरेको, यो क्वेसन नम्बर तलमाथि पर्न सक्छ, तपाईँको की नम्बर होइन, कुन चाहिँ कीको हो भन्ने आधारमा हेर्नुहोला। र तपाईँसँग भएको क्वेसन कुन की थियो त्यसको नम्बरिङ चाहिँ तलमाथि हुन्छ होइन, त्यो अनुसार मिलाएर हेर्नुहोस्। तर क्वेसन चाहिँ त्यही हो। तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त राख्न, ल कति कायदा कुराकानी गरौँ यसले, अद्यावधिक र जीवन्त राख्न भनेको छ है। यो अद्यावधिक राख्ने जीवन्त राख्ने भन्नु कि यो अद्यावधिक राख्ने र जीवन्त राख्ने भनेर भनिसकेपछि के हुन्छ त भनेर तपाईँ त्यहाँ हेर्नुभयो। अद्यावधिक र जीवन्त राख्न समकक्षी इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको शिक्षा हो भनेको इक्विभ्यालेन्ट समकक्षी छ, अर्थात् चाहिँ तपाईँले विद्यालय शिक्षा विश्वविद्यालय शिक्षासँग बराबरी हुने खालको, त्योसँग मान्यता मिल्ने खालको अर्को वैकल्पिक खालको शिक्षा प्रणाली अपनाउनु भयो आफ्नो योग्यता बढाउनको लागि, आफूलाई अपडेट राख्नको लागि भने त्यो शिक्षालाई के भन्ने भनेको छ। अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी आकस्मिक शिक्षा। अब तपाईँले के बुझ्नु पर्यो भने आकस्मिक र अनियमित भने दुइटै एउटै कुरा हो। एउटै कुरा भएपछि यो हुँदैन भन्ने त प्रश्न भइहाल्यो, यो दुईटा आउट हो, किनभने त्यो दुइटैको अर्थ एउटै हो। अनियमित भने पनि त्यही हो, आकस्मिक भने पनि त्यही हो। भनेपछि यो अरितिक भन्छ नि, यो शब्दले नै यो चाहिँ होइन भन्ने कुरा यदि त्यही एन्सर थियो भने एउटा मात्रै आउँथ्यो, त्यसरी बुझ्नु पर्यो। अब औपचारिक शिक्षा होइन है, अध्यापनिक र जीवन्त राख्ने, जीवनभर चल्ने, अनि वैकल्पिक, समकक्षी तर वैकल्पिक प्रकृतिको भनेर भनिसकेपछि that is अनौपचारिक शिक्षा हो भनेर यसरी बुझ्नु पर्यो। अनौपचारिक शिक्षा यसको सही उत्तर हो कि। यसै गरिकन सिकाइलाई प्रभाव पार्ने, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू त हामीलाई थाहा छ हैन, 8-10 वटा तत्त्वहरू तपाईँहरूले पढ्नु भएकै हो, मैले व्यापक रूपमा पढाएको थिएँ। अब नपार्ने चाहिँ पक्ष कुन हो त? सिकाइलाई कसले चाहिँ प्रभाव पार्दैन भनेर यसले भन्यो। सिकाइलाई प्रभाव नपार्ने चिज के हो त भन्दै गर्दाखेरि सिकाइलाई प्रभाव नपार्ने तलको मध्ये कुन चाहिँ हो भन्दा ल लेख्नुहोस् त, तपाईँहरूले के लेख्नु भएको हो तपाईँको आफ्नो साउन्ड आएन र साउन्ड आएको छैन? साउन्ड त म चर्को चर्कै बोलिराखेको छु, सुन्नु भएको छ कि छैन भन्नुहोस् त साथीहरू, सुनिएको छ कि छैन? अच्छा सर, ल ठिक छ। तपाईँहरूको आफ्नो डिभाइसमा समस्या भएर पनि कतिपय त्यस्तो हुनसक्छ होइन। अब यसको सही उत्तर के? उत्प्रेरणा, पुनर्बल शिक्षण विधि र उपलब्धि परीक्षण। अब यहाँनिर अरू कुरै गर्नु परेन, यो पनि सिकाइलाई प्रभाव पार्ने तत्त्व हामीले त्यत्रो व्याख्या गरेर पढ्यौँ, पुनर्बल पनि हुँदै हो। अब सिकाइ विधि तरिका भनेको शैक्षणिक तत्त्वभित्र पढेकै छ, शैक्षणिक पक्षहरूभित्र। अनि उपलब्धि परीक्षण, उपलब्धि परीक्षण इटसेल्फ त्यति मात्रैले चाहिँ प्रभाव पार्दैन। परीक्षण पछाडिको उपचारात्मक शिक्षण, सुधारात्मक शिक्षण भने त्यसले चाहिँ प्रभाव पार्छ। तर परीक्षण मात्रै गरेर अनि त्यो जाँच्ने मात्रै कुराले चाहिँ ओखती नखुवाउने हो भने नाप्ने जाँच्ने मात्रै कुराले व्यथा निको हुन्छ कि हुँदैन, अथवा सिकाइ बढ्ने या घट्ने कुरा, व्यथा बढ्ने या घट्ने कुरा असर गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यसैले यसको सही उत्तर चाहिँ उपलब्धि परीक्षण भन्ने नै हुन्छ है। यसरी बुझौँ है। अब एवं रीतिले नेक्स्ट क्वेसनमा जाउँ। उपलब्धि परीक्षण यसको सही उत्तर हो। यो तपाईँहरूले धेरैले मिलाउनु भएकै हुनुपर्छ। त्यसपछि पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक, हेर्नुहोस् है, बहुसांस्कृतिक बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भन्ने? बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरेर शिक्षण गरो भने के गर्ने त? त्यसलाई के भन्ने हो? बहुभाषिक बहुसांस्कृतिक कुराकानीलाई मिलाएर त्यसको समायोजन गरेर त्यसलाई एडजस्ट गरेर चाहिँ शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गरेको छ यदि भने त्यसलाई के भन्न मिल्छ त भन्दा विविधताको व्यवस्थापन, सांस्कृतिक प्रणालीको व्यवस्थापन, संस्कृति आत्मीकरणको व्यवस्थापन, सामाजिक समूह व्यवस्थापन भनेर यसरी भयो। कुन होला त सही उत्तर? अनुमान लगाउनुहोस् त, अनुमान लगाउनुहोस् है साथी। तपाईँहरूले अनुमान लगायो भने चाहिँ लेख्यो भने चाहिँ केही छैन, सुई सुई लेख्नुहोस् न, जहाँ चाहिँ जे लेख्नुभयो त्यही लेख्नुहोस्। अनि कतिवटा मिलो म पछि लास्टमा कुराकानी गरौँ है त। यसको सही उत्तर हो यो बहुसांस्कृतिक संस्कृति पनि आयो होइन, बहुभाषिक भाषा पनि आयो, भाषा र संस्कृति दुवै चिज आयो। जाति, सांस्कृतिक पक्ष, जातीय पक्ष, भाषाको पक्ष, सिकाइको पक्ष, अपाङ्गताको पक्ष, कति गाँस्यो अलग कुरा हो, तर त्यो गाँसिएर आउँदाखेरि त्यसलाई के भन्ने भन्दा विविधताको व्यवस्थापन भन्ने हो। सही उत्तर यसको विविधता व्यवस्थापन हुन्छ है, that's the right answer. त्यसपछि हामी अर्कोमा जान्छौँ, नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सन्देश। यहाँ तिन चारवटा शब्द सम्झिनु पर्यो। दृष्टान्त एउटा सम्झिनुहोस्, त्यसपछि चाहिँ नि सामान्यीकरण भन्ने अर्को सम्झिनुहोस्, अनि त्यसपछि नयाँ नैतिक सन्देश भनेर यो तिनवटा कुरालाई गाँस्नुभयो भने के हो भन्ने ट्याक्कै आइहाल्छ। दृष्टान्तहरू, उदाहरणहरू होइन, विगतमा भएका चाहिँ घटनाहरू या दृष्टान्तहरू दिएर अनि सामान्यीकरण गर्ने। सामान्यीकरण गर्ने भनेपछि त इक्जाम्पल, दृष्टान्तको आधारमा एउटा रुल फर्मेसन गर्ने हो, एउटा नियम फर्मेसन गर्ने हो, एउटा नयाँ चिज पत्ता लगाउने हो। त्यसले नयाँ चाहिँ सन्देश पैदा गर्छ, नयाँ सन्देश चाहिँ सिर्जना गर्छ।
भने त्यो चाहिँ कुन खालको विधि प्रयोग गरे हो? कथाकथन विधि, आनुभविक विधि, निगमन विधि, आगमन विधि। लेख्नुहोस् त कुन चाहिँ गर्नुभयो तपाईँहरूले, लेखेर हेरौँ न। धेरै साथीहरूले सही नै उत्तर दिनुभएको छ। धेरै साथीहरूको सही छ, अहिले जतिले यहाँ दिइराख्नु भएको छ नि। धेरै साथीहरूको जवाफ चाहिँ सही छ। यसको सही उत्तर चाहिँ आगमन विधि नै हो। हेर्नुहोस् है, यहाँ अब कहिलेकाहीँ कथाकथन दृष्टान्त भनेपछि कथा भने होला भन्ने लाग्न सक्छ, त्यो होइन, कथाकथन होइन, अनुभव भन्ने विधि, अनुभवजन्य विधि भन्ने विधि नै छैन, होइन। अनि विधि तपाईँले त्यहाँ भन्नुभयो भने आफ्नो एक्सपिरियन्स, आफ्नो अर्को एक्सपिरियन्स चाहिँ भनेको छैन। त्यसले दृष्टान्त भनेको चाहिँ उदाहरण भने हो नि त। दृष्टान्त भने चाहिँ हिजोका घटनाहरूको परिवेशको चाहिँ प्रस्तुति गरे हो। त्यसैले यो आगमन विधि हुन्छ भनेर यसरी बुझौँ। त्यसपछि हामी विद्यालय र व्यवस्थापन समिति बिच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो त? द्वन्द्व व्यक्ति व्यक्ति बिचको हुन्छ, समूह समूह बिचको हुन्छ, व्यक्ति समूह बिचको हुन्छ, सङ्गठन सङ्गठन बिचको हुन्छ, अनि संस्थाभित्रको आन्तरिक द्वन्द्व हुन्छ। यो विभिन्न मध्येको के हो त भन्दा समूह बिचको द्वन्द्व, होइन। विद्यालय र व्यवस्थापन समिति त्यहाँ चाहिँ समूह भनेर बुझ्नु हुँदैन। सङ्गठनात्मक द्वन्द्व दुईटै सङ्गठन, एउटा व्यवस्थापन समिति एउटा संयन्त्र छ, त्यो विद्यालयभित्रकै चाहिँ नि विद्यालय एउटा सङ्गठन हो भन्दै गर्दा त्यो भित्रको एउटा अङ्ग चाहिँ व्यवस्थापन समिति हो, त्यसलाई परिचालन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने। त्यसो हुँदाखेरि यसको सही उत्तर चाहिँ तपाईँले अनुमान लगाउनुहोस्, समूह बिचको द्वन्द्व, सङ्गठनात्मक द्वन्द्व, समूहभित्रको द्वन्द्व र व्यक्तिहरू बिचको द्वन्द्व भन्दै गर्दा चाहिँ यसको सही उत्तर चाहिँ सङ्गठनात्मक द्वन्द्व हुन्छ। किनभने सङ्गठनभित्र विद्यालय एउटा संस्था हो, एउटा सङ्गठन हो, र त्यो सङ्गठनभित्र रहेका विभिन्न चाहिँ व्यक्ति, समूह र अनि त्यो व्यवस्थापन समिति एउटा संयन्त्र नै छ, एउटा त्यो अर्को चाहिँ त्यसको ड्राइभिङ या म्यानेजिङ पार्ट छ, त्यो बिचमा भएको द्वन्द्व भनेको सङ्गठनको आन्तरिक या साङ्गठनिक द्वन्द्व हो भनेर बुझ्नुपर्छ। यसमा कुनै कन्फ्युजन छैन, तपाईँहरूले कन्फ्युजन मान्नु पनि पर्दैन है। नेक्स्टमा जानुहोस्, यो सङ्गठनात्मक द्वन्द्व नै हो। त्यसपछि अब नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? यो त पटक पटक कुराकानी गरेकै चिज हो। संविधानले तिनवटा वर्गलाई उच्च शिक्षामा गरेको छ। पिछडिएको जनजाति, एमा पिछडिएको जनजाति दलित, सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अनि माथिको सबै। अब यसमा सही उत्तर चाहिँ के हो अनुमान लगाउनुहोस्। र हामीले के चर्चा पहिला गरेका छौँ भने संविधान पढ्दाखेरि या शिक्षाको अन्य प्रसङ्गहरू गर्दै गर्दाखेरि पनि तिनवटा कुरा छ। शिक्षा सम्बन्धी मौलिक हक जो धारा 31 छ, धारा 31 मा चाहिँ जम्मा जम्मी दुईटा कुराकानी, आर्थिक रूपले विपन्न र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ उच्च शिक्षा निःशुल्क हुन्छ कानुन बमोजिम भनेको छ। त्यो अनुसार कानुन पनि बनिसकेको छ। त्यो चाहिँ शिक्षाको 31 को हकमा हो। त्यो 31 मात्रै हेरेर बनाएको क्वेसन भए भएर यहाँ दुईटा ग्रुप मात्रै आयो। हुन चाहिँ के पनि हो भने अपाङ्गता भएका व्यक्ति, आर्थिक रूपले विपन्न र दलित। त्यो चाहिँ दलित भन्ने चाहिँ कुरा कहाँ छ भन्दा दलितको हकमा छ। दलितको हकमा भए भएर त्यो चाहिँ विषय यहाँ समावेश छैन। तर यो चारवटा विकल्पमा चाहिँ हेर्दाखेरि आर्थिक रूपले विपन्न, दलित र अपाङ्गता भएका व्यक्ति भन्ने विकल्प भएका भए that is the best answer हुन्थ्यो, त्यो नै हुन्थ्यो। तर यहाँ भएका चारवटा अप्सन मध्ये चाहिँ यो अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भन्ने चाहिँ यसको सही उत्तर हो भनेर। त्यसपछि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय चाहिँ के हो त भन्छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र 23वटा विषयहरू छन्, 23वटा विषयहरू पर्छ। त्योमा नपर्ने चाहिँ कुन हो भनेको छ, तपाईँले लेख्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। ल, अब यसको सही उत्तर के होला त? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यार्थी शिक्षा उपलब्धिको परीक्षण र व्यवस्थापन, शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड भनेर चारवटा अप्सन राखिदियो।
यो चारवटा अप्सन मध्ये कुन चाहिँ सही हो? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने कुरा स्थानीय तहले नै गर्ने हो। गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन त्यो पनि स्थानीय तहले गर्छ। अनि विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र त्यसको व्यवस्थापन त्यो पनि स्थानीय तहले गर्छ। यो शिक्षा सम्बन्धी नीति कानुन चाहिँ होइन, समग्र शिक्षा सम्बन्धी होइन। विद्यालय शिक्षा, आधारभूत शिक्षा अनि अनौपचारिक शिक्षा, सामुदायिक सिकाइ केन्द्र भनेर 7-8 थरीको चाहिँ नीति मापदण्ड कानुन भने भए चाहिँ हुन्थ्यो। तर शिक्षा सम्बन्धी भनेपछि ओभरअल शिक्षाको कुराकानी आयो। यसले प्राविधिक व्यवसायको कुरा अर्थात् चाहिँ उच्च शिक्षाको कुरा सबै समेटिया भने यही जस्ताको तस्तै चाहिँ त्यसमा छैन। तसर्थ यो चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन भनेर बुझ्नु पर्यो। त्यसपछि हामी अर्कोमा जान्छौँ। नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? यो त अब पछिल्लो समयको क्वेसन नै हो होइन। यस वर्षबाटै, यही 80 सालबाटै सुरु भएको राष्ट्रिय शिक्षा दिवस मनाउने दिन सुरु भएको छ, नयाँ दिन सुरु भएको छ। असोज 2 गते, असोज 3 गते, भाद्र 23 गते, भाद्र 29 गते भन्ने चारवटा अप्सन दियो। यो तपाईँहरू सबैले मिलाउनु भयो होला। यो चाहिँ नेपालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भएको 2075 साल असोज 2 गते हो। 2075 असोज 2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी भयो। त्यही जारी भएको दिनलाई नै शिक्षा दिवस मनाउने या शिक्षा दिवसको रूपमा चाहिँ राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने भनेर निर्णय भएको छ। र त्यही अनुसार यही 80 सालदेखि असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस घोषणा गरिएको छ। त्यही अनुसार मनाइन्छ। यो असोज 2लाई भन्नु पर्यो। त्यसपछि गएर नेक्स्टमा तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो? शिक्षा मनोविज्ञान हेर्नुहोस् है, शिक्षा मनोविज्ञानले खासै भित्रैसँग नछुने चाहिँ कुन शिक्षा मनोविज्ञानले यसको जवाब दिन्छ कि दिँदैन भने, सिकारुका स्वभावहरू के के हुन् यसको जवाब दिन्छ कि दिँदैन, अनि मानव वृद्धि र विकास कसरी हुन्छ भन्ने कुरा शिक्षा मनोविज्ञानमा सिकिन्छ कि सिकिँदैन, त्यो पढिन्छ कि पढिँदैन भन्छ। अनि सिकाइलाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्वहरू के के हुन्? यो चारवटा प्रश्नमध्ये शिक्षा मनोविज्ञानसँग मेल नखाने चाहिँ प्रश्न कुन हो त भनेर यसले सोधेको छ। त्यसलाई तपाईँले अब प्रश्न छ, यो एक नम्बरको या ए नम्बरको चाहिँ के हो भने आत्मा र मनका कुराकानी यसले गर्दैन। आत्माको के हो, ब्रह्माण्ड के हो इत्यादि कुरा चाहिँ शिक्षा मनोविज्ञानको विषय भन्दा पनि त्यो दर्शनको चिन्तनको होइन, दर्शनसँग सम्बन्धित विषय हो। र शिक्षा मनोविज्ञानले यो तल्ला तिनवटा कुराहरूको बारेमा व्यापक चाहिँ अध्ययन गर्छ, व्यापक जवाब दिन्छ, प्रश्न जवाब दिन्छ। त्यसैले ए चाहिँ सही उत्तर हो भनेर बुझ्नु पर्यो। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ है। अर्को क्वेसनमा जाँदाखेरि चाहिँ तल प्रस्तुत गरिएका सिकाइ स्थानान्तरणका सिद्धान्तहरू र तिनको सिद्धान्तकारहरू बिच जोडा मिलाऊ भनेको छ। सही जोडा कुन हो भनेर भनेको छ। तपाईँले यहाँ सिद्धान्तहरू मानसिक विधाको सिद्धान्त, समान तत्त्वको सिद्धान्त भनौँ होइन। यतातिर चार्ल्स जुड, जोन लक र थर्नडाइक भनेर भनेको छ होइन। अब यो मानसिक विधाको सिद्धान्त भन्ने चाहिँ हामीले प्लेटोको पनि भनौँ, लकको पनि भनौँ, यो चाहिँ त्यो ग्रुपको चाहिँ एउटा समूहले नै त्यो कुराको पक्षमा वकालत गर्ने हो। तपाईँहरूले पढ्दाखेरि मैले भन्दा पनि भनेको थिएँ कि त्यो जोन लक भन्न पनि सक्ला या चाहिँ प्लेटो भन्न पनि सक्छ। प्लेटो, एरिस्टोटल होइन, जोन लकहरूले चाहिँ मानसिक चिन्तनको कुरासँग जोडेर सिद्धान्त प्रतिपादन गरे, त्यो मानसिक विधाको सिद्धान्त हो। त्यस्तै समान तत्त्वको सिद्धान्त, यो त सिधा कुरा छ होइन। समान तत्त्वको सिद्धान्त भने थर्नडाइकले के अरे ट्रायल एन्ड इरर लर्निङबाट निकालेको चिज हो होइन। ट्रायल एन्ड इरर लर्निङ अन्तर्गत उनले समान तत्त्वको सिद्धान्त निकाले। भनेपछि यो दुईटा कुरा मिल्ने गरी कहाँ छ त भन्दाखेरि क को केसँग मिल्छ? दुईसँग मिल्छ। क को दुईसँग मिल्छ अनि ख को तिनसँग मिल्छ। ख को तिनसँग मिल्ने भने कुन छ भन्दा सी र डीमा छ। अनि क को चाहिँ दुईमा कि एकमा भन्दा चार्ल्स जुडको के हो त? चार्ल्स जुडको त सामान्यीकरणको सिद्धान्त हो। भनेपछि त्यो सामान्यीकरण चार्ल्स जुड चाहिँ आउट भइहाल्यो। चार्ल्स जुड आउट भएपछि के हुने भयो? यो सी को क को 2 र ख को 3 चाहिँ सही उत्तर हुने भयो।
यो चाहिँ राइट एन्सर हो है त। त्यसपछि जानुहोस्, हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य घण्टा र कार्यघण्टा तोकिएको छ? ल, अब मैले तपाईँहरूलाई पाठ्यक्रम पढाउँदा नै त्यही भने, 3 सम्म 26 पाठ्य घण्टा, 3 भन्दा माथि 4 देखि 10 सम्म चाहिँ 32 पाठ्य घण्टा, अनि 11 12मा चाहिँ 27 पाठ्य घण्टा प्लस 5 गर्न पनि पाइने थप ऐच्छिक लियो भने भनेर भनेकै थियो। हो, त्यही कुरा यसले सोधेको छ। त्यही कुरा सोद्धाखेरि चाहिँ के भयो त भन्दा 26 यो होइन, यो 3 भन्दा मुनिको, 27 11 12 को हो, यो सिद्धिहाल्यो। 32 पाठ्य घण्टा अर्थात् 1024 कार्यघण्टा, 33 पाठ्य घण्टा त छँदै छैन, कसैको पनि छैन। यो 3 भन्दा तलको, यो 11 12 को, यो चाहिँ 4 10 को भनेपछि सही उत्तर चाहिँ के हुने भयो? यो 32 पाठ्य घण्टावाला सही उत्तर हो। अब पाठ्य घण्टा भएपछि त कार्यघण्टा त्यहीँ रूपान्तर गरेर 32ले मल्टिप्लाई गरेपछि आइहाल्यो। यो C is the right answer है त। त्यसपछि अर्को, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? तिनवटा निर्माणात्मक छ, एउटा चाहिँ निर्णयात्मक छ। कुन चाहिँ निर्माणात्मक होइन भन्छ है। विद्यार्थीको सिकाइको स्तर निर्धारण, अब यहीँबाट तपाईँले अनुमान गरिहाल्नुभयो होला। विद्यार्थीको सिकाइको सुधार गर्नु, सिकाइमा सुधार गर्नु, उपचारात्मक शिक्षण विधि छनौट गर्नमा सहयोग गर्नु होइन, रिमेडियल टिचिङमा मद्दत गर्नु, अनि शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा रहनु। कुन चाहिँ होइन त भन्दा यसले प्रश्न भनेको छ, यो स्तर निर्धारण गर्ने कुरा चाहिँ त निर्णयात्मक हो नि। स्तर निर्धारण गर्ने, पास फेल गर्ने, प्रमाणपत्र दिने, ग्रेडिङ गर्ने, यो कुरा चाहिँ निर्णयात्मक हो। निर्माणात्मकले त सुधार गर्ने कुरा गर्छ होइन, सिकाइ प्रक्रियाको सँगसँगै जान्छ, शिक्षण सिकाइ प्रक्रियाको चाहिँ अभिन्न अङ्गको रूपमा अगाडि जान्छ, अनि सुधार्ने प्रक्रियाको लागि एउटा आवश्यक सूचनाहरू, आवश्यक चाहिँ विधिहरू होइन, उपचारात्मक सुधारात्मक शिक्षणको लागि एउटा आधार तयार गर्छ भनेकै छ। त्यही कुराकानी यो हो, सजिलो छ है। त्यसपछि शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीयक स्रोत तलका मध्ये कुन हो भनेको छ, अन्तर्गत पर्ने विधि कुन हो भनेको छ। यो चाहिँ अलिकति तपाईँहरूलाई कन्फ्युजिङ हुनसक्छ है। एउटा घटना अध्ययन होइन, त्यो सेकेन्डरी स्रोत अफ डेटा कलेक्सन, डेटाको चाहिँ तथ्याङ्कको द्वितीयक स्रोत भनेको थियो, सूचनाको भने पनि त्यही हो, तथ्याङ्कको द्वितीयक स्रोत या सेकेन्डरी स्रोत या माध्यमिक स्रोत। त्यो चाहिँ घटना अध्ययन हो कि अनुसन्धान प्रतिवेदन हो कि अन्तर्वार्ता हो कि अनलाइन सर्वेक्षण हो भनेर चारवटा अप्सन राख्यो। अब यसमा तपाईँले के बुझ्नु पर्यो, घटना अध्ययन होल एउटा चाहिँ स्टडी नै हो, टोटल स्टडी हो, त्यो चाहिँ सूचनाको स्रोत मात्रै होइन। यसमा सूचना प्रत्यक्ष लिन पनि सकिन्छ, अप्रत्यक्ष लिन पनि सकिन्छ, अर्थात् प्राइमरी लिन पनि सकिन्छ, सेकेन्डरी लिन पनि सकिन्छ। यो केस स्टडीको कुरा मोर डाटासँग मात्रै भन्दा नि होल रिसर्चसँग सम्बन्धित भयो। अनुसन्धान प्रतिवेदन, अनुसन्धान टोटल भने होइन, प्रतिवेदन मात्रै भने। प्रतिवेदन हेर्ने भने त अर्काले गरेको चिज हो नि त, डाइरेक्टली आफै चाहिँ फिल्डमा गएको छैन, आफै टच गरेको छैन, तर प्रतिवेदनले लेखेको कुराको आधारमा तपाईँले चाहिँ सूचना लिनुभयो भने त्यो सेकेन्डरी हुन्छ। अन्तर्वार्ता प्रत्यक्ष सम्बन्धित मान्छेलाई भेट्न पऱ्यो, अन्तर्वार्ता लिनुभयो, प्राइमरी हुन्छ। अनि अनलाइन सर्वेक्षण, अनलाइन सर्वेक्षण पनि अनलाइन भने प्रत्यक्ष चाहिँ कन्ट्याक्ट गरेर अहिले तपाईँसँग मैले दोहोरो कुराकानी गरेँ भने त तपाईँको आधिकारिक कुरा भन्नुहुन्छ नि त होइन। कतिजनाले मिलाउनु भयो भनेर मैले यहाँ भनेँ भने कतिवटा प्रश्न मिलाउनु भयो भनेर मैले सोध्छु, अनलाइन नै अन्तर्क्रियामा हामी छौँ। अनि तपाईँले चाहिँ 37वटा मिल्यो भन्नुहुन्छ, अर्थात् 32वटा मिल्यो भन्नुहुन्छ या 44वटा मिल्यो भन्नुहुन्छ। त्यो 44 भने त तपाईँले प्रपर आफैले भने हो नि त, तपाईँले आफैले बोले हो नि होइन। अनलाइन सर्वेक्षणबाट, अनलाइन चाहिँ रियाक्सनबाट, प्रतिक्रियाबाट गर्ने भने त्यो पनि प्राइमरी नै हुन्छ। त्यसो भए यसको सही उत्तर चाहिँ अनुसन्धान प्रतिवेदन हो। यो अर्काले पहिला गरिसकेकाबाट आफूले सार्ने, त्यसबाट चाहिँ मात्रै सूचना लिने हो। भनेपछि पहिला चाहिँ त्यो अनुसन्धान गर्नेले डाटा ल्याएको छ, प्राइमरी डाटा उसँग छ र सेकेन्डरी डाटा हामीले चाहिँ रिपोर्टमा पाउँछौँ। रिपोर्टमा, कानुनमा, दस्तावेजमा भेटिने चाहिँ सूचना, त्यसलाई चाहिँ हामी के भन्छौँ, सेकेन्डरी स्रोत भनेर भन्छौँ। अब अर्कोमा जानु, शिक्षा ऐन 28मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ? शिक्षा ऐनभित्रपट्टि कुन संस्था छ भनेर भन्छ? सामुदायिक सिकाइ केन्द्र, सामुदायिक तथा संस्थागत विद्यालय, पुस्तकालय र वाचनालय अनि सिप परीक्षण केन्द्र। अब यसमा तपाईँहरूले अलिकति झुकिन सक्ने सम्भावना पनि छ।
तथापि साक्षरता भनेर आइसकेपछि, यो साक्षरता भनेपछि यो सोझै सामुदायिक सिकाइ केन्द्र भनिदिएको छ। सामुदायिक सिकाइ केन्द्र खोल्ने, त्यसलाई सञ्चालन गर्ने व्यवस्था शिक्षा ऐनमा छ। त्यो के को लागि? साक्षरताको लागि, सिप विकासको लागि, सबै होइन, बहुउद्देश्य हिसाबले यसलाई चाहिँ गर्ने भनेर भनेको छ। त्यसैले सामुदायिक सिकाइ केन्द्र यसको सही उत्तर हो। मनोविज्ञानले प्रत्यक्ष रूपमा तलको मध्ये कुन कुन पक्षको अध्ययन गर्छ त? मनोविज्ञानले अध्ययन गर्ने पक्षहरू के? अहिलेको चाहिँ शिक्षा मनोविज्ञान भने जस्तै जस्तै कुराकानी हो यो, होइन? कुन पक्षको हेर्छ? मानसिक पक्ष मात्रै हो, हो कि होइन? बीमा मानसिक तथा संवेगात्मक पक्ष, सीमा मानसिक आत्मिक र वैचारिक पहल होइन पक्ष भनेको छ है, अनि मानसिक शारीरिक र संवेगात्मक पक्ष भनेर यसरी भनौँ। अब कुन चाहिँ होला? अब यो हुन चाहिँ सबै हो जस्तो लाग्छ, तर वाइडर कभरेज दिने कुनले हो होइन? टोटल है कसले हो त यो? यसमा चाहिँ मानसिक पक्ष, संवेगात्मक पक्ष होइन, आत्मिक, वैचारिक इत्यादि कुरा यो सबै मिल्ने मिल्ने जस्तो देखिन्छ देखिँदा, तर हो चाहिँ के भन्दाखेरि तपाईँले मनोविज्ञानमा हामीले पढिराखेको मानसिक विकास, संवेगात्मक विकास अनि सामाजिक विकास अनि शारीरिक विकास भनेर पढायो होइन त। प्रत्येक पूर्व बाल्यावस्थाको त्यही पढाएको छ, उत्तर बाल्यावस्थाको त्यही पढाएको छ भनेपछि मनोविज्ञानमा पढ्ने कुरा के हो भने मानसिक हो, शारीरिक हो, संवेगात्मक कुराकानी हो। यसले अरू सामाजिक कुराकानी ल्याएन होइन, अरू कुराकानी यसले थपेको छैन, यो यही नै कम्प्लिट हो, टोटल यति मात्रै हो भने होइन। तर यहाँ दिएका विकल्पहरूमध्ये शारीरिक, मानसिक र संवेगात्मक भन्ने चाहिँले धेरै कभरेज दियो। यो सबभन्दा वाइड रेन्जको चाहिँ सबभन्दा धेरै मिल्ने विकल्प हो। त्यसैले सही उत्तर चाहिँ मानसिक, शारीरिक र संवेगात्मक पक्ष। त्यसपछि अब सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अब यो चाहिँ अलिकति साथीहरूले बिगार्नुभयो, थोरै कन्फ्युजिङ पनि यो छ क्वेसन हेर्दाखेरि पनि। यसमा चाहिँ के छ भने व्यवहारवादी सिद्धान्त सोझो कुराकानी भयो होइन, व्यवहारवादीमा सबैमा चाहिँ दण्ड पुरस्कार गर्नुपर्छ भन्ने खालको कुराकानी पनि छ। अर्को कुरा चाहिँ परम्परावादी सिकाइ सिद्धान्त, यसले त यसलाई यो फलानु भन्नेतिर गएन। प्रयत्न र भुलको सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। अब तपाईँहरूलाई यसमा चाहिँ कन्फ्युजन हुन्छ, कतिपय साथीहरू पनि कन्फ्युजन हुनुभएको छ। त मैले पहिला पनि भनेको थिएँ, उद्दीपक भन्ने शब्द आयो, त्यहाँ पुनर्बल, दण्ड, पुरस्कार इत्यादि केही पनि आएन, त्यो प्याभलोभियन सिद्धान्त हो। उद्दीपक मात्रै शब्द प्रयोग भयो भने, अनि पुनर्बल भन्ने शब्द प्रयोग भयो, चिज उही हो, पुनर्बल भन्ने शब्द प्रयोग भएर आयो भने त्यो चाहिँ कार्यपरक हुन्छ भनेकै थियो। अनि दण्ड पुरस्कार चिज त उही हो, फेरि दिने त खानेकुरा नै हो, दिने चाहिँ चिज नै हो, पेन्सिल नै हो, अर्थात् चाहिँ मेडल नै हो, तर के भनेर आयो? दण्ड पुरस्कार भन्ने शब्दावली प्रयोग भएर आयो भने त्यो थर्नडाइकको प्रयत्न र भुल हुन्छ भनेर यो सायद मैले पढाउने बेला राम्रैसँग भने जस्तो लाग्छ, तपाईँहरूले त्यो सम्झन सक्नुभयो भएन। कार्यपरक सम्बन्ध यो पुनर्बल भने भए त्यो हुन्थ्यो, प्रयत्न र भुल यही मिलो, अनि परम्परावादी मिलेन। व्यवहारवादीमा चाहिँ विभिन्न शब्दावली प्रयोग भयो भएर ओभरअलमा हामीले दण्ड पुरस्कार भनेर भनिदिन मिलेन। तसर्थ यसको सही उत्तर चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्त। त्यसपछि अब अर्कोमा हामी जान्छौँ। तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्छ, विषयवस्तु छनौट एउटा, मूल्याङ्कनका साधन व्यवस्थित गर्न मद्दत गर्छ, शिक्षणको लागि योजना निर्माणमा मद्दत गर्छ। पाठ्यक्रमले यो तिनवटा काममा कुन कुन काममा चाहिँ मद्दत गर्छ भनौँ, महत्त्व यो हो कि होइन? सिकाउनु पर्ने विषयवस्तु छान्नलाई पनि, हेर्नलाई पनि, कुन गहिराइमा जाने, कति सिकाउने, कुन विषयवस्तु पढाउने भन्ने कुरा छान्नलाई यसले गर्छ नै। त्यसपछि गएर मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न, मूल्याङ्कन कुन कुन ढङ्गले गर्ने भन्दा पाठ्यक्रममै लेखिदिएको छ नि त, आन्तरिक मूल्याङ्कन यसरी गर, बाह्य मूल्याङ्कन यसरी गर भनेर भनिदिएको छ नि त, त्यो कुरा पनि हुँदै हो, राइट नै हो। शिक्षणको लागि योजना बनाउनु, दैनिक पाठ्ययोजना बनाउँदा पाठ्यक्रम हेरेर बनाऊ, पाठ्यक्रम पाठ्यपुस्तक पाठ्य सामग्री अरू पनि हेर, तर मुख्य चाहिँ पाठ्यक्रमले भनेको सिकाइ उपलब्धिको आधारमा योजना बनाऊ भनेर भनेकै छ।
भनेपछि यो तिनटै कुरा चाहिँ सही हो, तिनटै कुरा मिल्छ भने कुन विकल्प मिल्यो? 1 र 2, 1 2 3, यो बी विकल्प तिनटै कुरा सही भन्ने चाहिँ 1 2 र 3 तिनटै पर्ने चाहिँ विकल्प यसको सही उत्तर हो भनेर बुझौँ। ल, तिनटै काम यो गर्छ पाठ्यक्रमले, त्यसैले यो तिनटै भएको चाहिँ विकल्पलाई हामीले हेर्नु पर्यो। त्यसपछि दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तु बीचको उपयुक्त जोडा कुन हो? स्तम्भ क, स्तम्भ ख, विश्वसनीयता र वैधता 1 र 2 हैन, विश्वसनीयता वैधता। अनि अमा वस्तुपरकता, आ मापनमा एकरूपता, ईमा चाहिँ आधिकारिकता भनेको छ। प्रश्नै छ। यसमा तपाईँहरूले विश्वसनीयता भने एकरूपता हो, यही शब्द प्रयोग गरेकै थियो। वैधता भने आधिकारिकता, जे नाप्नु पर्ने हो त्यही नाप्यो भने वैधता हुन्छ भनेर भन्यो। त्यसको चाहिँ वैधता भन्नु नै आधिकारिकता हो, त्यो सही नापाइ हो होइन। वेट नाप्न खोज्दाखेरि त्यहाँबाट हाइट नाप्ने होइन, हाइट नाप्ने हो भने हाइटै नाप्नु पर्यो, वेट नापेर हुँदैन भनेरै भन्यो होइन। यो दुईटा कुरा कुन विकल्पमा छ त भन्दाखेरि 1 को आमा भयो, 2 को ईमा। Option C is right answer है। 1 को आ, यो वस्तुपरकता भने चाहिँ के हो त भन्दा वस्तुनिष्ठता हो होइन। एक्युरेसी भनेको चाहिँ होइन, एक्युरेसी भनेको चाहिँ के हो त? वस्तुपरकता भनेको होइन, एक्युरेसी भनेको वस्तुनिष्ठता हो। त्यसपछि अर्कोमा जाउँ। कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? जसले अनुसन्धान गर्यो उसैले एप्लाई गर्ने कुनमा हो? यो सरल कुरा छ। अनुसन्धान पनि मैले नै गर्ने, अप्लाई पनि मैले नै गर्ने भने त्यो म आफैले आफ्नै लागि गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। प्रयोगात्मक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, मिश्रित अनुसन्धान भनौँ। यो सोझै मिलाउनु छ। कार्यमूलक अनुसन्धान आफैले आफ्नो लागि गर्ने भनेकै थियो, अनि गर्दै सिक्दै सिक्दै गर्दै गर्ने भनेकै थियो होइन। त्यसमा अनुसन्धानकर्ता पनि आफै हो, प्रयोगकर्ता पनि आफै हो। अभ्यासकर्ताले आफैले अनुसन्धान गर्छ, अनुसन्धान र अभ्यास सँगसँगै हुन्छ, अनुसन्धान र काम सँगसँगै हुन्छ भनेकै थियो होइन। त्यो अनुसारको तपाईँहरूले बुझ्नु पर्यो। ल, त्यसपछि गएर प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलको मध्ये कुन पर्दैन? तिनवटा आधार छ। तिनवटा आधार बेसिकल्ली अनुदान दिनेमा छ विद्यालयको विद्यार्थी सङ्ख्या, विद्यालयमा उपलब्ध भौतिक सुविधा, विद्यालयको शिक्षक सङ्ख्या, विद्यालयको परीक्षाको नतिजा होइन, उपलब्धि, शैक्षिक उपलब्धि भनेको छ होइन। उपलब्धि नतिजा कुरा एउटै होइन, एउटा नतिजालाई पनि भनेको छ, त्यसपछि विद्यार्थी सङ्ख्या पनि हो, शिक्षक सङ्ख्या पनि हो। यो तिनवटा कुरालाई चाहिँ अनुदानको आधार बनाएको छ भने यो भौतिक कुरालाई चाहिँ अनुसन्धानको आधार बनाएको छैन। भौतिक कुरालाई त्यसको विद्यालय अनुदान निर्धारण गर्दा कति दिने भन्ने कुराको आधार चाहिँ बनाएको पाइँदैन। ल, यो नियमावलीमा भएको कुरा तपाईँहरूले हेर्नुभयो भने हुन्छ। योग्यताको यो चाहिँ अलिकति नौलो कुराकानी हो। योग्यताको समकक्षता इक्विभ्यालेन्सी, गतिशीलता मोबिलिटी र पारगम्यता, यो पारगम्यता पर्मेबिलिटी सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेर भनेको छ। यो चाहिँ के हो भने अलिकति चलाखै गर्ने मान्छेले त नजाने पनि योग्यता भन्ने शब्द आएपछि यो योग्यतासँग सम्बन्धित होला भनेर मिलाउने कुरा हुन्छ। तर कुरा के छ भने यो राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ व्यापक रूपमा आएको चिज हो। अनि त्यो आइसकेपछि राष्ट्रिय योग्यता प्रारूप भनेर पनि बनेको छ होइन। त्यो राष्ट्रिय योग्यता प्रारूपको प्रारम्भिक चाहिँ खाका बनेको छ र त्यो योग्यता प्रारूपमा यो विषय समावेश छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप यसले त्यो कुरा गर्दैन, त्यो त विद्यालय तहको पाठ्यक्रमको मात्रै कुरा गर्छ। अनि योग्यता, राष्ट्रिय योग्यता प्रारूप यसैले हो यो कुरा गर्ने। तहगत पाठ्यक्रमले पनि गर्दैन। दिगो विकास लक्ष्य र राष्ट्रिय लक्ष्यको कार्यढाँचाले पनि यो कुरा गर्दैन। दिगो विकास लक्ष्यको कार्यढाँचामा त्यो कुरा चाहिँ अहिले यो प्रश्न सोधे जस्तो इलाबोरेटिभली छैन। यो कामकै लागि बनाएको दस्तावेज हो। योग्यता प्रारूप भनेको चाहिँ यो इक्विभ्यालेन्सी, मोबिलिटी र पर्मेबिलिटीकै लागि त्यही प्रयोजन हो, त्यसको उद्देश्य त्यही होइन। त्यसको लागि ब्रिजिङ गर्ने, कुन कक्षा कुन कक्षासँग चाहिँ कुन लेभल कुनसँग इक्विभ्यालेन्ट हुने होइन। जस्तो नर्सिङ पढेको मान्छेले होइन, ब्याचलर इन नर्सिङ पढेको मान्छेले यता चाहिँ फिजिक्समा मास्टर्स डिग्री गर्न पाउने, अर्थात् चाहिँ अर्को असम्बन्धित विषयमा पनि माथि पढ्न पाउने खालको चाहिँ कुरा योसँग, यो प्रारूपसँग जोडिएर आउँछ। त्यो कुरा चाहिँ मोबिलिटी, इक्विभ्यालेन्सी, पर्मेबिलिटीको कुराकानी हो भनेर बुझ्नु होला। यो चाहिँ सायद तपाईँहरूले नपढेको विषय हो, यो समसामयिक जस्तो पनि भएर आयो र यो पढ्नुपर्ने दस्तावेज थिएन। समसामयिक हिसाबले हिस्टोरिकल दस्तावेज एउटा चाहिँ थियो हाम्रो, हैन, राष्ट्रिय शिक्षा नीति अनि त्यस्तै यो योग्यता प्रारूप, पाठ्यक्रम प्रारूप भने जस्तै यो थियो। र यो चाहिँ क्वेसन तपाईँहरूलाई गाह्रो भएको हुनसक्छ यो अहिलेसम्मको क्वेसनभरिमा, र यो गाह्रो भएको छ धेरै साथीहरूलाई पनि भएको छ। तपाईँले फेसबुकमा हेर्नुभयो भने यही उत्तर पाउनुहुन्न, कतिपय साथीहरूले अर्को उत्तर राख्नु भएको छ, त्यो चाहिँ मिल्दैन। त्यस्तै गरेर उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलको मध्ये कुन चाहिँ सिप हो भनेको छ। स्वावलम्बी भने आफ्नो व्यक्तिगत, होइन, आत्मनिर्भर बन्ने भने हो नि त, आफ्नो काम आफै गर्ने भने हो नि। त्यसरी हेर्नुभयो भने सकिहाल्यो। अरूलाई सहयोग गर्ने सिप, खाने नुहाउने सिप, अनि खेल्ने अरूको सहयोग बिना काम गर्ने सिप, चित्र लेख्ने सिप। चित्र लेख्ने आफै एक्लै हो, खेल्ने आफै हो, अरूको सहयोग बिना नै काम गर्ने पनि हो, अनि खाने नुहाउने पनि आफैले हो। यो चाहिँ स्वावलम्बी हो, आफै आफ्ना लागि गर्ने हो। तर अरूलाई सहयोग गर्ने भने चाहिँ सामाजिक सिप हो, त्यो स्वावलम्बी सिप होइन। त्यसैले यो सामाजिक सिपभित्र पर्ने भएर यो चाहिँ पर्दैन भन्ने उत्तरमा चाहिँ हुने हो। त्यसपछि सिकाइका तीन नियमहरू, the law of effect, law of readiness र ल अफ एक्सर्साइज, तीनटा नियम। यो तयारीको नियम, अभ्यासको नियम र असरको नियम अर्थात् प्रभावको नियम कुन सिकाइ सिद्धान्तसँग आबद्ध छन्? यो त एकदम सजिलो, सजिलोको पनि चरम सजिलो, अत्याधिक सजिलो क्वेसन भयो। यो प्राथमिक नियम थर्नडाइकले निकालेको प्रयत्न भुल सिकाइ सिद्धान्तको तीनवटा सिकाइका नियमहरू, हैन, प्राइमरी मुख्य नियम तीनटा, तयारी, अभ्यास र असर, अनि सहायक नियम अरू बाँकी भनेर त्यो तपाईँहरूले चर्चा गरेकै विषय हो। त्यसैले यो चाहिँ प्रयत्न र भुल भनेर सोझै भन्ने सकिहाल्यो है। व्यवहारवादी सिकाइ सिद्धान्त होइन, शास्त्रीय सम्बन्धन होइन, कार्यपरक सम्बन्धन होइन, यो प्रयत्न र भुल सिकाइ सिद्धान्तमा प्रतिपादित मुख्य सिकाइका नियमहरू, सिकाइका मुख्य नियमहरू। त्यसपछि अब शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो? त्यो भरि ज्यादै सजिलो हो। वर्षभरिको भनेपछि वार्षिक हुनै पर्यो। अनि एउटा टिचरले एउटा कक्षाको एउटा विषय, अनि यहाँ कक्षा छुट्यायो, त्यो कक्षा अटो छ भन्ने बुझ्नुपर्छ। एउटा कक्षाको एउटा विषयको अध्यापन गर्ने योजना भएपछि पाठ्य योजना भएन। वार्षिक शैक्षणिक पात्रो यो पनि, शैक्षिक पात्रो यो पनि भएन। वार्षिक पाठ्य योजना हो यही चाहिँ भयो, अनि शैक्षणिक योजना त्यो पनि भएन। त्यसैले वार्षिक पाठ्य योजना या वार्षिक शैक्षणिक योजना दुईटा शब्द यसलाई प्रयोग हुन्छ। वर्षभरिको एउटा विषयको एउटा कक्षाको पढाउने योजना, शिक्षण सिकाइको योजनालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वार्षिक पाठ्य योजना या वार्षिक शैक्षणिक योजना, यति कुराकानी। त्यसपछि अर्कोमा जाँदाखेरि हामी कहाँ पुग्छौँ भने कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई बुझाउँछ? अब यो उपयुक्त वातावरण निर्माण, क्रिएटिङ अ कन्ड्युसिभ इन्भाइरोमेन्ट भनेर त मैले टाइटलमै भनेको छ। उपयुक्त वातावरण निर्माण गर्ने कार्य भनेपछि अरू केही भन्नै पर्दैन। अनुकूल वातावरण बनाउने, उपयुक्त वातावरण बनाउने, सिकाइको लागि चाहिँ मैत्री, सिकारु मैत्री सिकाइ केन्द्रित वातावरण बनाउने भनौँ भने त्यो सिकाइको व्यवस्थापन होइन, विविधता व्यवस्थापन पनि होइन, कक्षा कोठा व्यवस्थापन हो, बसाइ व्यवस्थापन होइन। कक्षा कोठा व्यवस्थापन होलिस्टिक हो, त्यो भित्र सिकाइको व्यवस्थापन, विविधताको व्यवस्थापन, बसाइ व्यवस्थापन, अन्य भौतिक चाँजो पाँजोको व्यवस्थापन, होइन, स्रोत सामग्रीको व्यवस्थापन सबै त परिहाल्छ। तर तपाईँले यहाँ खोज्ने चाहिँ सिकाइ अनुकूल बनाउने, कक्षा कोठालाई सिकाइ अनुकूल बनाउने कुरा चाहिँ कक्षा कोठा व्यवस्थापन हो भन्ने कुरालाई नै सही उत्तर भन्नुहुन्छ, है त। ल, त्यसपछि अब फाइनल 50औं नम्बरमा भएको क्वेसन, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने, शिक्षक बढुवाको लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने भनेर तिनवटा के चारवटा कुराकानी भने कुन चाहिँ होइन त? अनुमान गर्नुहोस् त। तपाईँले अनुमान गर्नुभयो भने फ्याट्टै मिल्छ, यहाँ सजिलो छ कुरा। बढुवाको सिफारिस गरेको गरेै छ, सधैँ गरिरहेको छ, यो हुँदै हो। अध्यापन गर्ने अध्यापन अनुमति पत्र त्यो आयोगले नै जाँच लिएर दिन्छ, विज्ञापन हुने हुने बेला भएको छ, थाहा छँदैछ। अनि शिक्षकको सेवा शर्त सुविधाको सन्दर्भमा सिफारिस गर्ने, मन्त्रालय सिफारिस, त्यो पनि हो, सुझाव दिने, सिफारिस गर्ने भनेको छ। अनि अर्को चाहिँ स्थायी शिक्षकको छनौट गरेर नियुक्तिको लागि सिफारिस गर्ने भनेको छ। यहाँ यो भनेभन्दा बाहेक त्यो एउटा चारवटा काम हो। अब यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ होइन। कार्य सम्पादन मूल्याङ्कन चाहिँ उसले टिचरको कार्य सम्पादन मूल्याङ्कन चाहिँ मन्त्रालयको प्रणालीबाट हुन्छ, यताको हाम्रो शिक्षाको म्यानेजमेन्टको प्रणालीबाट हुन्छ, अनि त्यसको नम्बरलाई लगेर बढुवा गर्ने काम मात्रै आयोगले गर्ने। त्यो स्कोरलाई, त्यो नम्बरलाई लगेर अनि जोडजाड गरेर अनि त्यसपछि फाइल बढुवा गर्ने अथवा चाहिँ कार्य सम्पादनमा आधारित बढुवा गर्ने काम चाहिँ आयोगले गर्ने हो। तर कार्य सम्पादन मूल्याङ्कन नै चाहिँ आयोगले गर्ने होइन। त्यसरी यो अरू तिनवटा काम हो, यो चाहिँ होइन भनेर बुझ्नु पर्यो। र यति कुरा गर्दाखेरि चाहिँ अब तपाईँहरूले यहाँ मलाई लाग्छ 25 कि 26वटा क्वेसन भए अहिलेसम्म मैले चर्चा गरेको, त्यतिमा कति मिलाउनु भयो भनेर लेखिदिनुहोस् त एकचोटि। सबै साथीहरूले लेख्नुहोस् त, यहाँ जोडिनु भयो जति, फेसबुकमा जोडिनु भएको साथीहरूले पनि लेख्नु ल। एकजना साथीले यहाँ 35 मात्रै मिलो, तयारी गर्ने कि नगर्ने भन्नुभएको छ। अनि 35 मिल्यो भने तयारी गरे हुन्छ है। 35 21 मिल्यो भन्नुभयो एकजना साथीले, 21 मिलेको राम्रो हो कि। अरू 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 भन्दै जानुहोस्, अरू साथीहरू कति भयो? फेसबुकका साथीहरूले पनि भन्नु होला, फेसबुकबाट फेसबुक लाइभमा हेर्ने साथीहरूले पनि भन्न सक्नुहुन्छ कतिवटा मिल्यो तपाईँहरूका। ल त भन्नुहोस् त साथीहरू। 40 मिलो भन्नुभएको छ, 40 मिलेको ठिक छ है। 25मा 18 भन्नुभयो। ल यहाँ अब अगाडिको देखाइदिनु भन्नुभएको छ, यो तपाईँको फेसबुक लाइभमा नै छ होइन। अब योभन्दा पछाडि आइटीको सुरु हुन्छ, त्यसपछि जिकेको आइक्यूको पनि हुन्छ, र सकिसकेपछि फेरि यो भिडियो तपाईँहरूलाई एभाइलेबल भइहाल्छ, त्यहीँ एप्समा खोलेर अनि त्यहाँबाट सुरुदेखिकै हेर्न सक्नुहुन्छ। र अब कतिवटा मिलो भन्ने कुरा चाहिँ तपाईँहरूले आफै निर्धारण गर्नुहोस्। पास भएपछि सेकेन्ड पेपर तयारी गरे हुन्छ। पास हुने होइन, पास हुनको लागि तपाईँले सबै बिगारे नि 30वटा मिल्न पर्यो होइन। माइनस सिस्टम भएको कारणले 30वटा मिल्न पर्यो। 30भन्दा माथि छ भने तयारीमा लाग्नु भयो हुन्छ, किनभने सेकेन्ड पेपरमा फेरि यता 45 मिलाउने मान्छे, 42 मिलाउने मान्छे उता सेकेन्ड पेपरमा गुल्टिएका पनि उदाहरण छन्। त्यसैले आत्तिनु पर्दैन, यसमा पास हुन्छु, 30भन्दा प्लस मिलेको छ भने तपाईँ तयारीमा लागे हुन्छ। यहाँ चाहिँ अल्छी गरेर बस्नुपर्ने, आत्तिएर बस्नुपर्ने कुराकानी छैन। र मैले यति कुरा भने र सबै साथीहरूको चाहिँ रिजल्ट कस्तो भयो त्यो त रिजल्टले नै जनाउला। तर अब 30 कटेका, 30वटा चाहिँ क्वेसनभन्दा बढी, 30 वा सोभन्दा बढी मिलाएका साथीहरूले तयारी चाहिँ तुरुन्तै गर्न थाले हुन्छ, सेकेन्ड पेपरमा तपाईँहरू सफल हुन सक्नुहुन्छ। ल है त, यति कुरा राखेँ मैले। हस्, thank you very much, good night.
ल साथीहरू स्वागत छ है त सबैजनालाई। के छ, कस्तो गर्नुभयो परीक्षा आजको? समग्रमा कस्तो गर्नुभयो, आइसिटी कस्तो गर्नुभयो, कमेन्ट पनि गर्दै गर्नुहोस् है त। सोचेको भन्दा बाहिर क्वेसन आयो कि सजिलो क्वेसन आयो कि अप्ठ्यारो क्वेसन आयो कि के छ आइसिटीको पार्टमा चाहिँ? एउटा बिग्रियो, ल ठिक छ, अहिले हामी हेर्दै जान्छौँ कतिवटा बिग्रिएछ थाहा हुन्छ है त। बिग्रियो बिग्रेन के छ अहिले हामी अब हेरौँ क्वेसन फर्स्टमा, त्यसपछि थाहा हुन्छ। ल अब पहिलो क्वेसनमा जाउँ। पहिलो क्वेसन के थियो त? एलएमएसबाट आएको हो। What type of software is used by teachers for organizing and managing course materials भनेको छ। अब कोर्स मेटेरियल अर्गनाइज गर्नको लागि अथवा चाहिँ यसलाई म्यानेज गर्नको लागि कस्तो प्रकारको सफ्टवेयर प्रयोग गर्ने भनेर क्वेसनले सोध्यो हैन। अब दिएको अप्सनमा के छ त? एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम, अर्को भनेको इमेल क्लाइन्ट, अर्को भनेको भिडियो एडिटिङ सफ्टवेयर र अर्को भनेको चाहिँ सोसियल मिडिया प्लेटफर्म भनेर दिएको छ चारवटा अप्सनमा। अब यो धेरै नै सहिलो हुनुपर्छ, प्रायः तपाईँहरूले नबिगारेको क्वेसन हुनुपर्ने हो है। यो क्वेसन चाहिँ तपाईँले नबिगारेको हुनुपर्ने हो।
के छ, सबैले मिलाउनु भयो कि के छ यसमा? ल सँगसँगै तपाईँले एन्सर पनि दिनु होला। यसको राइट एन्सर चाहिँ ए हो है त, लर्निङ म्यानेजमेन्ट सिस्टम। एकचोटि मैले पढाएको नोट हेर्नु भएको थियो भने राम्रोसँग, अथवा चाहिँ क्लासमा हेर्नु भएको थियो भने मैले लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर धेरै नै भनिदिएको छु क्लासमा है। यो दोस्रो च्याप्टरमा पढाएको थिएँ मैले। दोस्रो च्याप्टरमा चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर धेरै कुरा पढिएको थियो हामीले। क्वेसन पनि एक्ज्याक्टली त्यहीबाट सोधेको छ है त। ल अब दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन, ल what is blended learning? ल यो दुईचोटि आएको जस्तो लाग्यो क्वेसन, पहिला पनि आएको छ होला, नआएको भए पनि यो पनि सेम पढाएकै ठाउँबाट क्वेसन आइदियो है त। What is blended learning भनेर पढेकै ठाउँबाट एक्ज्याक्टली क्वेसन आएको छ। दोस्रो च्याप्टरमा पढेको थियौँ हामीले यो कुरा, याद गर्नु होला एकचोटि। ब्लेन्डेड लर्निङ भने के हो त? अब एउटा फर्स्ट अप्सनमा के दिएको छ भन्दाखेरि teaching method that exclusively use traditional classroom instruction भनेको छ। एउटा जुन सिकाइको पद्धति जसले चाहिँ पुरानो कक्षा कोठामा बसेर पढ्ने पद्धतिलाई फलो गर्ने भनेको छ, त्यो राइट एन्सर होइन। त्यस्तै गरी अर्को छ use of face to face teaching and online learning activities. Face to face पनि पढ्ने, जस्तो क्लासमा बसेर पनि पढ्ने प्लस अनलाइन एक्टिभिटिज पनि गर्ने भनेको यो चाहिँ मिश्रण हाइब्रिड टाइपको भयो होइन। यसलाई चाहिँ हामीले ब्लेन्डेड भनेर पढेको थियौँ। त्यस्तै अर्को अप्सन छ a term use for remote learning without any physical interaction. अब यो भनेको चाहिँ कम्प्लिटली के भयो त, अनलाइन अथवा चाहिँ भर्चुअल लर्निङ भयो, सी भनेको। र डी भनेको a method that focus solely on self paced online courses भनेको छ। यो आफैले पढ्ने अनलाइन कोर्स भनेको छ, यो पनि ब्लेन्डेड लर्निङमा परेन। अब राइट एन्सर के रहेछ त? राइट एन्सर रहेछ B, use of face to face teaching and online learning activities. Blended भनेको के भनेको थिएँ मैले क्लासमा पढाउँदाखेरि? एउटा यस्तो शिक्षण पद्धति जसमा चाहिँ जुन कक्षा कोठामा पढ्ने जुन पुरानो ट्रेडिसनल पद्धतिलाई र नयाँ पद्धतिको सम्मिश्रण हो, दुइटैलाई मिक्स गरेर कक्षा कोठामा पनि फेस टु फेस पढिरहेको छ यहाँनिर, अर्को चाहिँ अनलाइन लर्निङ एक्टिभिटिज पनि गरिरहेछ भनेपछि यसलाई चाहिँ हामीले ब्लेन्डेड लर्निङ भनेर भन्छौँ होइन। ब्लेन्डेड भनेको के हो त? मिक्स गर्ने होइन, ब्लेन्ड गर्ने। ल यो पनि मलाई लाग्छ सबैजनाले मिलाएको हुनुपर्छ है, यो क्वेसन पनि सबैजनाले मिलाएको हुनुपर्छ। What does WiFi stand for? ल वाइफाईको फुल फर्म के हो? यसमा के छ तपाईँहरूको? यसमा तपाईँहरूको एन्सर के गर्नुभयो होला? ल कमेन्टमा राख्नुहोस् त। यो मैले दिएको कम्प्युटर एब्रिभिएसनमा 173 नम्बरको अप्सनमा छ है। यो 173 नम्बरको अप्सनमा वाइफाईको फुल फर्म छ। वाइफाईको फुल फर्म के होला? दिएको अप्सन मध्ये wide fidelity, old fidelity, wicket Forsstrom र अर्को चाहिँ वायरलेस फिडिलिटी भन्ने छ। यसको राइट एन्सर वायरलेस फिडिलिटी। यो नपढ्नेलाई पनि थाहा हुनुपर्ने है यो चाहिँ। जस्तो यदि तपाईँहरूले कम्प्युटर एब्रिभिएसन पढ्नु भएको थिएन अथवा चाहिँ आइसिटीको क्लास नै लिनु भएको छैन भने पनि वाइफाईको फुल फर्म वायरलेस फिडिलिटी भनेर चाहिँ यो एकदमै बेसिक नलेजको कुरा हो, तपाईँलाई थाहा हुनुपर्ने। अब जहाँसम्म लाग्छ एकचोटि कम्प्युटर एब्रिभिएसन सर पढ्नु भएको थियो होला, 173 चाहिँ आइटममा वायरलेस फिडिलिटी अथवा चाहिँ वाइफाईको फुल फर्म छ थियो। ल अब यसको answer, if you want to identify the top 15 highest marks of students from a list of marks column in Excel, which feature would you use? अब क्वेसनले सोधेको चाहिँ के भन्दाखेरि यदि विद्यार्थीको जुन कुनै मार्क्स आयो होला, अब्टेन गरेको मार्क्स, त्यसमा चाहिँ हाइएस्ट टपलाई चाहिँ होइन 15 जनाको सबैभन्दा बढी बढी मार्क्स पाउनेलाई चाहिँ ऱ्याङ्क गरेर राख्नु पर्यो भने कुन चाहिँ अप्सन युज गर्ने भन्ने क्वेसनले सोध्यो। एउटा छ कन्डिसनल फर्मेटिङ, अर्को सर्टिङ, अर्को फिल्टरिङ र अर्को चाहिँ डेटा भ्यालिडेसन भन्ने छ होइन। अब यसमा तपाईँहरू सायद कसै कसैले कन्फ्युज भए अथवा चाहिँ बिग्रियो कि जस्तो लाग्छ मलाई, तर बिग्रिनु हुन्थेन है। यो पनि तपाईँहरू फिल्टरिङ र सर्टिङमा चाहिँ कन्फ्युज हुनुभयो होला सायद। कन्डिसनल फर्मेटिङमा त त्यो छँदै छैन, मैले पढाएको पनि थिइनँ कन्डिसनल फर्मेटिङ, सर्टिङ र फिल्टरिङ भनेको चाहिँ थिएँ। अब जो जो कन्फ्युज हुनुभयो, कन्फ्युज हुनु भएन अब है। सर्टिङले के गर्छ भन्दाखेरि दिएका अप्सन मध्ये आफूलाई चाहिएको अप्सन जुन छ नि त्यसलाई चाहिँ अर्डरमा मिलाएर राख्ने, टप टु बटनमा मिलाएर राख्ने, अल्फाबेटिकल अर्डर हुनसक्छ अथवा चाहिँ नम्बरिङ, त्यस्तो टाइपले चाहिँ हामीले सर्टिङ भनेर भन्छौँ भने फिल्टरिङले चाहिँ जे जे चाहिने कुरा छ त्यसलाई मात्रै निकालिदिने होइन। फिल्टरिङले चाहिँ त्यहाँ भएका मध्ये दिएका धेरै अप्सनमध्ये जुन चाहिएको छ त्यसलाई मात्रै निकालेर राख्ने, त्यसलाई चाहिँ हामीले फिल्टरिङ भनेर भन्छ। सर्टिङले के गर्छ, जस्तो अल्फाबेटिकल अर्डरमा मिलाएर राख्नु पर्यो, ठुलोदेखि सानो लानु पर्यो होइन, सानोदेखि ठुलो अर्डरमा मिलाएर राख्नु पर्यो, यस्तोलाई चाहिँ हामीले सर्टिङ भन्ने अप्सन युज गर्नुपर्छ। ल, यसको राइट एन्सर के होला त? सर्टिङ। 46को राइट एन्सर सर्टिङ है त। एक्सेलमा हामीले कुनै पनि कुरालाई अर्डरमा मिलाएर राख्नु पर्यो अथवा चाहिँ हाइएस्ट टु लोएस्ट मार्क्समा राख्नु पर्यो। यो हाइएस्ट टु लोएस्ट भने पनि एक प्रकारको अर्डर हो कि होइन त, हायरदेखि लोवरसम्मको अर्डर मिलाएर राखेको, त्यस्तो कामको लागि चाहिँ सर्टिङ भन्ने अप्सन युज गर्नुपर्छ। सर्ट गर्यो भने बल्ल हाइएस्ट ऱ्याङ्किङ पाउन सकिन्छ। यो कन्फ्युज हुनुभयो भनेदेखि मैले पढाएको एक्सेलको जुन नोट छ त्यसमा एक्सेलको सबैभन्दा लास्ट अप्सनमा हेर्नुहोस्, सर्टिङ, फिल्टरिङ र पेज सेटअप भनेर त्यहाँनिर लेखिदिएकै छु। अनि सर्टिङको अप्सन पनि दिएको छु एउटा है, सर्टिङको एउटा अप्सन पनि दिएको छ। सर्ट गरे विद्यार्थीले पाएको मार्क्स भनेर त्यहाँ एउटा इक्जाम्पल मात्रै दिएको छ। ल, आइसिटीको 5वटा हो, 4वटा होइन। ल, what is the proper procedure for reporting cyber crime in Nepal? ल, यो त झन् गजबको क्वेसन आयो होइन, याद छ कि छैन? अस्ति 2 दिन अगाडिको क्लासमा मैले ल सोधिन पनि सक्छ है, कहाँ छ भनेर, भोटाइटीमा छ भनेर थिएँ, धन्न भोटाइटी चाहिँ सोधेन छ। What is the proper procedure for reporting cyber crime in Nepal? नेपालमा यदि साइबर क्राइम भइहाल्यो भने रिपोर्ट गर्ने प्रोसिजर चाहिँ कहाँ हो भनेको अप्सनमा लोकल गभर्मेन्टलाई खबर गर्ने कि अथवा चाहिँ हेलो सरकारमा कन्ट्याक्ट गर्ने कि अथवा चाहिँ सोसियल मिडियामा लेखेर भन्ने कि यो समस्या पर्यो भनेर कि अथवा चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोमा गएर सम्पर्क गर्ने कहाँ त? नेपाल प्रहरीको साइबर ब्युरोमा गएर सम्पर्क गर्नु पर्यो। ल, 1 नम्बरको एलएमएस, 2 नम्बरको ब्लेन्डेड लर्निङ भनेको B, use of face to face teaching and online learning activities, 3 नम्बरको वायरलेस फिडिलिटी, वाइफाईको फुल फर्म, 4 नम्बरको एक्सेलमा अल्फाबेटिकल अर्डरमा अथवा चाहिँ हाइएस्ट टु लोवरको ऱ्याङ्किङमा त्यस्तो काम गर्नु पर्यो भने चाहिँ हामीले सर्टिङ भन्ने अप्सन युज गर्नुपर्छ। 15 सबैभन्दा धेरै मार्क्स पाउने 15 जना विद्यार्थीको मार्क्स राख्नु पर्यो भने कोलममा चाहिँ सर्टिङ भन्ने अप्सन युज गर्नुपर्छ। र 5 नम्बरको एन्सर साइबर क्राइम भइहाल्यो भने नेपाल प्रहरीको साइबर ब्युरोमा गएर खबर गर्ने। ल, तपाईँहरूमध्ये अब भन्नुहोस् 5वटै मिलाउने कतिजना हुनुभयो? योचोटि आइसिटीमा 4वटा नमिलाउने त कोही पनि छैन है, आइसिटीमा 4वटा नमिल्ने कोही पनि छैन, 5वटै मिलाउने चाहिँ को हुनुहुन्छ? ल सरोजजी है, ल बधाई छ, 5मा 5 मिलाउनु भएकोमा। अरू को को हुनुहुन्छ 5जना 5वटै मिलाउने? ल भन्नुहोस् त। ल ठिकै छ, 4 मिले पनि नराम्रो होइन। तिनवटा चाहिँ त्यस्तो धेरै अप्ठ्यारो होइन है क्वेसन। अहिलेको क्वेसन कन्फ्युज हुने ठाउँ कहीँ पनि छैन, त्यही सर्टिङ र फिल्टरिङमा होला, त्यही भएर 4वटा त मिलाउनै पर्ने थियो। एनिवे ल, जसले पुरै मिलाउनु भएको छ बधाई छ, जसले 3टा मिलाउनु भएको छ भने नि आत्तिहाल्नु पर्दैन, अरूबाट रिकभर हुन्छ। अब दोस्रो इक्जामको लागि, दोस्रो पेपरको लागि तपाईँहरू सबैजनालाई शुभकामना, तयारी गर्नु होला है त। मेरो चाहिँ यति नै हो आज आइसिटीको 5वटा छ। अब अर्को कसको छ सरले, नेक्स्ट सरले चाहिँ क्लास गर्नुहुन्छ तपाईँहरूको है त, फिडब्याक क्लास। ल सबैजनालाई बधाई तथा शुभकामना छ अर्को क्लासको लागि। अब यति गरौँ, शुभरात्रि सबैजनालाई है त।
ल सम्पूर्ण साथीहरूलाई आजको फिडब्याक सेसनमा स्वागत छ। ल सबैजनाले एकपटक कमेन्ट गर्नुहोस् त। अब ल आइक्यू कतिवटा मिल्यो त? ल हेर्नुहोस् त, एकपटक सबैजनाले कमेन्ट गर्नुहोस् कतिवटा मिलाउनु भयो। तपाईँले एन्सर त हामीले पोस्ट गरिसकेका छौँ, तपाईँले थाहा पाइसक्नु भएको छ। अब यसमा तपाईँलाई व्याख्या भन्दा पनि यसमा म सटिकमा एन्सर तपाईँलाई यहाँ भनिदिन्छु यसको एन्सर यो हो। राम केसीजीले सबै मिल्यो सर मेरो त भन्नुभएको छ। तपाईँहरूले आफ्नो एन्सर है। सर मैले त गोलो लाउन बिगारेँ भन्नुभएको छ। ओहो है, भिन्न भन्नाले भिन्नले बिग्रियो भन्नुभएको छ। एउटा बिग्रियो, चारवटा मिल्यो, तिनवटा मिल्यो, सजिलै थिए भन्नुभएको छ। ल सबैजना एकपट्टि कमेन्ट गर्नुहोस् त। ल अब यो क्वेसन्सहरू भनेको यो डगको बार्क भए जस्तै बर्डको के हुन्छ भनेको छ। यो यसको साउन्डलाई है, यसको डगको साउन्डलाई बार्क भने जस्तै यो बर्डकोलाई के भन्छ भन्दा चिर्प भन्छ। यसको एन्सर के हो त भन्दा डी हो। ल यो मिल्यो, यो मिल्यो, सबैजनाको मिल्यो। ल कमेन्ट गर्नुहोस् त। यो पटक पनि तपाईँहरूको फिगरबाट चाहिँ प्रश्न सोधेको छैन है। ल अब यो त हामीले क्लासमा धेरै पटक पढेको क्वेसन्स, धेरै पटक पढेको क्वेसन्स यो नम्बर सिरिज धेरै पटक पढेको क्वेसन्स। नम्बर सिरिजमा बढ्ने घट्ने हेर्नु भनेको थिएँ मैले तपाईँहरू सबैजना, राइट? अब यो 1000बाट 865, अब यहाँनिर कुन छुट्यो कुन छुट्यो, अब हामीले यसको के गर्छौँ, डिफरेन्स निकाल्छौँ, राइट? यहाँ 135ले घटेको छ, 65मा 35ले 9 1000, ठिक छ। माइनस 135 माइनस 135 गर्दा यहाँ कति आउँछ, 730 आउँछ। सबैमा 135 135 135ले के भएको छ, घटेको छ। यो त सबैभन्दा सहिलो। मैले तपाईँहरूलाई कहाँ बिगार्नु भएको त? यही बिगारे सर मैले 135ले हिसाब गर्दा पनि कस्तो उल्टोबाट आएको हो, यताबाट जाँदा फेरि घट्दा यदि कन्फ्युज भएको भए यता त बढ्दै आएको भए भइहाल्थ्यो नि। के थियो र यसमा, ठिकै थियो र? ल कमेन्ट गर्नुहोस् त। मेरो पनि मिल्यो सर भन्नुभएको छ अस्मिताजी। अरू अरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मिल्यो यस अर नो, सबैजनाले कमेन्ट गर्नुहोस्। ल धेरैजना साथीहरूले मिल्यो भन्नुभएको छ। ओके ल 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ भनेको छ, दशमलवमा दिएको छ। अब दशमलवलाई मा पहिला पर्सेन्टमा तपाईँले कन्भर्ट गरेर गर्नु पर्यो। यो भनेको कति हो, 75 का मुनि 100, टोटल पर्सेन्टेज 100, 25 यहाँ 75, 25 चौको 100, यो भनेको कति आइदियो 3/4। यो त गरे क्वेसन हो त। धेरै समय लाग्यो सर मिल्न चाहिँ मिल्यो भन्नुभएको छ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यो मिल्यो कि मिलेन, कतिजनाको मिल्यो, ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् त कतिजनाको मिल्यो, ल कतिजनाको मिल्यो, ल कमेन्ट गर्नुहोस्। ल मिल्यो सर भन्नुभएको छ। त्यो दशमलवलाई चाहिँ हजुरले पर्सेन्टेजमा लैजानु भएपछि सजिलो भयो नि त, गर्ने नै यसरी हो। 0.75 भनेको 75, अब 75%लाई भिन्नमा बदल्नु पर्यो, त्यो भनेको कति हो 3/4। मिल्यो सर भनेको छ निता छेत्रीजी। अरू अरू मेरो पनि मिल्यो भन्नुभएको छ मिनबहादुर विष्टजी, हेमलालजी। ओके ल ठिक छ। ल ल यो तल दिएको शब्दको समानार्थी शब्द छान्नुहोस्। प्रोटिकलको मोडरेट हुन्छ कि सन हुन्छ कि एक्सेस हुन्छ? ल यसको समानार्थी शब्द यो दिएको मध्ये मोडरेट होइन, सन होइन, यो एक्सेस हो है। ल अझ ECCESS लेखिदिएको भए अझ बेस्ट हुन्थ्यो। ठिक छ, यसलाई एक्सेस नै मानौँ। सी मिल्यो भन्नुभएको छ। ओके ल ठिक छ। ल यो अर्थपूर्ण शब्द बनाउनुहोस् योबाट। यो त पिकक मयुर बनिहाल्यो। यो भनेको के हो, चराचुरुङ्गीको समूहमा पर्यो। ल कतिवटा मिल्यो अब आइक्यूमा, ल भन्नुहोस् त। नेम अफ वर्ड बनिहाल्यो नि। 5वटै राम केसीजीको, रतनजी 3, अरू अहिलेसम्म सबै यो पाँचैवटा तपाईँहरूले गर्नुभएको छ, यहाँ मैले भनेको टिप्नु भएको छ। ओके अब यो यसमा चेन्ज हुँदैन, एन्सरै यही हो, यसमा ढुक्क हुनुहोस् तपाईँहरू। 4 मिल्यो भन्नुभएको छ, सबैजनाले कमेन्ट गर्नुहोस् त।
यो एन्टोनियम सिनोनिम भन्ने कुरा चाहिँ अब कहाँबाट सोध्छ, यसको बाउन्ड्री यति नै हुन्छ भन्ने हुँदैन है। ल, कतिवटा मिले सबैजना एकचोटि कमेन्ट गर्नुहोस् त। चारवटा, सिर्जनाजीले चारवटा, नवीनजीले चारवटा, कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, 4 मिल्यो भन्नुभएको छ, 3 मिल्यो भन्नुभएको छ। आइक्यू 5मा कति मिल्यो? ल सबैजनाले लाइभ हेरिरहनुभएका साथीहरू कमेन्ट गर्नुहोस् त। पासाङजी 4, सरिताजी 4, धेरैजना। कुन चाहिँ एउटा बिग्रियो तपाईँहरूको? यो जानी जानी बिगारे एउटा छ, चारवटा मिल्यो भन्नुभएको छ खगेन्द्रजी। ओके, सजिलो क्वेसन हो आइक्यूको है, किनकि तपाईँहरूको फिगरको पोर्सनबाट सोधेको छैन होइन। अब यो सिम्पल कुराहरू, पोर प्यारोट सोधेको थियो होइन, एउटा प्यारोट होला तै सोधेको थियो नि क्वेसन्स। ल अब आइक्यूको एन्सर तपाईँहरूले कतिवटा राइट गर्नुभयो, रङ गर्नुभयो, तपाईँले थाहा पाउनुभयो। अब यो 5वटा प्रश्न सकिएको छ। अब पक्कै पनि जिके लिल सर जोडिसक्नु भएको होला। लिल सर, हाम्रो होस्टमा को हुनुहुन्छ?
हजुर सर, हजुर।
ल मेरो सेसन सकियो, अब बाँकी हजुरको है त। ल म छुटेँ।
ल हस् हजुर, धन्यवाद, जय होस्। नमस्कार नमस्कार, सुनिराख्नु भएको छ? ल कस्तो भयो त नि इक्जाम? बेजोग रमाइलो भयो कि? अब क्वेसन त बाहिर परेनन् होला होइन त, एक दुईवटा त अब बाहिर आउनु स्वाभाविक हो। प्रावि खुल्छ ढुक्कै भएर अब लाग्ने, अहिले बिग्रेको छ भने केही आत्तिनु पर्दैन। ल बेजोग रमाइलो हुन पर्यो। ल अगाडि बढौँ। अब कति मिले के मिले बजारका हल्ला छोड्नुहोस्, अब अरूका कुरा छोड आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ। जङ्गबहादुर राणा बिग्रियो भने केही फरक पर्दैन, अब अवसर धेरै आउँछ, कहिलेकाहीँ जान्दा जान्दै पनि बिग्रिन्छ होइन। ल ठिकै छ, आत्तिनु भयो। र सुरु गरिहालौँ, त्यसपछि बाँकी अन्तिममा कुरा गरौँ। यो त नमिल्ने कुरै भएन, 3 दिन अगाडि परेको कुरा। पप्पु कम्पनीलाई सम्झिनु भनेको थिएँ मैले होइन त, यो त मिलाउनु होला नि। पप्पु कम्पनी अप्सन ए, यो भन्नै परेन होइन त, सजिलो प्रश्न आयो। प्रश्न लगभग एभरेजमा ठिकै हो, यति गर्दा हुन्छ। ल अब पश्चिमबाट पूर्व हामीले अस्ति पढेको पप्पु कम्पनीलाई सम्झिनु भयो भने पुगिहाल्यो। अप्सन ए, यसको चाहिँ अप्सन ए सही आन्सर भयो। दोस्रोमा जाउँ। अब तपाईँहरूको त्यो क्वेसन खोज्न मन पर्छ हेर्नु ल, बिच बिचमा छ भने छ्यासम्यास भएको हुनाले समस्या हुनसक्छ। ल यो त भन्नै परेन। अब सहायक नदीहरू मैले क्रम त लेखिराख्थेँ, पूर्वदेखि पश्चिमको कहिलेकाहीँ ठुलो सानो सोध्ला भनेर यहाँ ठुलोदेखि सानो भनेको छ होइन। असु तता दुईली, यो ठुलोदेखि सानो क्रम भयो। अरुण सबभन्दा ठुलो सहायक नदी हो भने सबभन्दा सहायक नदी, सानो भनेको लिखु नदी हो भनेर पढ्यो। यो पनि बिग्रिएन होला होइन। अब सूत्र र पुत्रले त काम गरिहाल्छ, तर खास पढिदिन पर्यो। ल अब यो 2 नम्बरको सही आन्सर लिखुमा लाउनु भयो होला। कति बेला झुक्किएर अन्त पनि जान सक्छ, कहिलेकाहीँ दिमागले दाहिने दिमागले सोचेन भने कति बेला जाने क्वेसन पनि आउट जान सक्छ, केही छैन। ल अगाडि बढौँ। सही आन्सर अप्सन डी हाल्नु होला। बजारमा आइसकेका छन् तर खास यसो भेटघाट मात्रै गरौँ भनेर। ल तपाईँले यो कति ख्याल गर्नु, मैले पटक पटक भन्थेँ यो दिगो विकास भनेको यो आर्थिक वर्ष 86-87सम्म हुन्छ है भनेर पटक पटक भनिरहेको। मैले आर्थिक पढाउँदाखेरि जति पनि लेखिरहेको थिएँ योजनाको लक्ष्य लेख्दाखेरि दिगो विकासको लक्ष्य भनेर लेख्थेँ नि, कति याद गर्नुभएको थियो? 87सम्मको है, यो 2030सम्मको भनेको 87 हुन आउँछ। त्यसैले सही आन्सर अप्सन डी। ल ठिक छ होइन यो। अब त्यो तपाईँले आर्थिक पढ्दाखेरि कति ख्याल गर्नु, त्यही अब आधार वर्ष 15 जनाको लक्ष्य भनेको 80-81 हो, दिगो विकास भनेको 86-87 हो, त्यसपछि अब पछाडि यो लक्ष्य के अरे दिगो विकासको दीर्घकालीन लक्ष्य भनेपछि 2100 देखि 01 सम्मको हो भनेर भनिरहेको थिएँ। ल अब 3 को अप्सन लिउँ। अब सार्कका केन्द्रहरू यो बिग्रेनन् भन्ने आशामा छु म। क्षयरोगी चाहिँ सबै नेपालमा हुन्छन् भनेको पढेको होइन। ल अब यो सार्कका केन्द्रहरूलाई चाहिँ पहिला 11वटा थिए, 18 शिखर सम्मेलनले तिनीहरूलाई चाहिँ गाभेर अहिले 5वटा बनाएको छ। ती 5वटा मध्ये अब हामीले सबै क्षयरोगीहरू नेपालमा छन् भनेर क्षयरोग केन्द्र HIV AIDS केन्द्र नेपालमा छ भनेर पढेको, त्यही क्षयरोगमा आयो होइन, यसमा समस्या भएन। अब संस्कृति भन्ने बित्तिकै श्रीलङ्काको हामी, ऊर्जा राम्रो पाकिस्तानको हुन्छ, भारतले विपद व्यवस्थापन गर्छ भन्ने हामीले सम्झेको थियौँ, यो पनि मिल्यो होला भन्ने आशामा छु। ल अब अर्को जाउँ। ल यो त नमिल्ने कुरै भएन, सबभन्दा ठुलो पनि त्यही, सबभन्दा गहिरो पनि त्यही, एक वर्ष के अरे प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गइरहेको पनि त्यही होइन। प्रशान्त। अब सम्झिँदै गर्दा हामीले 4300, 3700, 3900, 2400, 13, 30 भन्दै पढ्यो गहिराइ। सबभन्दा गहिरो प्रशान्त, दोस्रो गहिरो हिन्द। देखिहाल्नु, यो पढिसकेका विषय हुन्, सजिलो सजिलो सोध्यो। ल अब तपाईँहरूको प्रश्नमा चाहिँ दास प्रथा भन्ने होला, पशु जस्तै व्यवहार गर्ने, किनबेच गरेर काममा लगाउने कार्य भनेको दास प्रथा हो। चन्द्र शमशेरका पालामा चाहिँ 1981मा अन्त्य भएको थियो। ल अब नजाने महिला सम्झिनु भनेकै थिएँ, सम्झिनु भयो। ल 81मा दास प्रथा, 77मा 100बाट आउने भनेर सती प्रथा 77मा हो, दुइटै चन्द्र शमशेरका पालामा होइन त। ल अब अर्को जाउँ। अलिकता यो टेक्निकलमा सोध्न चाहिँ यो भन्न खोजेको कुरा स्थिर रहने कुराहरू चाहिँ समुद्रमा हुन्छ। ल यो समुद्रको पारिस्थितिक प्रणालीमा चाहिँ यो बढी स्थिरता हुन्छ, अप्सन ए। ल यो प्रश्न सायद पहिलो पटक होला, कसले सोध्नु भएको थियो अस्ति हामीले साक्षरता दिवस पढ्दै गर्दाखेरि यो राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेर सोध्नु भएको थियो नेपालमा चाहिँ, यो असोज 2 गते है। अब अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेर सेप्टेम्बर 8 पढ्छौँ, यहाँ सोध्छ राष्ट्रिय शिक्षा दिवस होइन। ल अब नेक्स्ट, यो त बिग्रिएन होला नि। अब म सधैँ बोल्ने गर्ने प्रश्न यो चाहिँ तपाईँलाई अलिकति ख्याल नगरेको भए यसलाई चाहिँ जस्तो यो उत्तरी ध्रुव भयो, दक्षिण ध्रुव भयो, पृथ्वी मान्नुहोस्, यो दक्षिण ध्रुव भयो भनेपछि यो उत्तर ध्रुव र दक्षिण ध्रुवको ठिक्क बिचमा भनेपछि ठाडोमुखी हुने कुरै भएन। ठिक बिचमा भनेपछि यो रेखा नेपालको भूगोल पढाउँदा होस् विश्वको भूगोल पढाउँदा होस् धेरै बोल्ने गरेको प्रश्न यही हो। यो रेखा भनेको 0 डिग्री हुन्छ, भूमध्य रेखा हो। यो भूमध्य रेखामा सबभन्दा बढी गर्मी हुन्छ, यसलाई अक्षांश रेखा पनि भन्छन् भनेको थियो। त्यसैले यो भूमध्य रेखा मार्यो। ठाडोमा भनिदिएको भए फेरि प्रधान मध्याह्न रेखा हुन्छ, तर अप्सनमा छैन, त्यसकारण भूमध्य रेखा। यो त बिग्रिने कुरै भएन, यो उत्तर ध्रुव र दक्षिण ध्रुवलाई बाँड्ने बिचको रेखा भनेपछि होइन। अब यो त थारू जाने अरू हान्ने नजाने थारू हान्ने भनिदिएको थिएँ मैले, हान्नु भयो, अक्षांश रेखा होइन भूमध्य रेखा। ल अब यो चाहिँ खास के हो भन्दा नि, यो तपाईँ यही झुक्किनु भयो होला, यो भल मान्छे छान्ने भनेको नि यो गाउँको यो के भन्छ अरे अगुवा मान्छे भन्छ नि, त्यो गाउँको त्यो अगुवा मान्छे छान्ने भन्छ क्या, गाउँको मुखिया जस्तै, जस्तो राउटेको मानबहादुर भए जस्तै हो बडघर भन्छ नि, हो त्यो नयाँ मान्छे छान्ने हो क्या। यो गाउँको अगुवा छान्ने। यो माघी पर्वमा चाहिँ विशेष गरी यो के हो भन्दा माघी गते यो थारू जातिको मुख्य पर्व हो नि त माघी पर्व होइन। तर यसो हान्नु भयो भने त्यो बडघर पनि देख्नु भयो होला, त्यो एउटै हो। अब केही उपाय लागेन भने थारू हान्दा पनि मिल्थ्यो नि, नाचगाउँ पर्वहरूमा चाहिँ नजानेपछि थारू हान्नु भनेको थियो, तर मिल्यो।
त्यही लजिक लगाएर हान्नु भयो भने मिल्थ्यो होला होइन। ल अब अर्को लजिकमा नि अब कुसुन्डल त्यस्ता मनाउने कुरै भएन, यिनी सबै अब यिनी त के हुन्, यिनी अब लोपोन्मुख जातिहरू यस्ताहरूले त्यस्ता पर्वहरू त मनाउन्न, त्यो लजिकलाई हान्दा पनि मिल्थ्यो मिल्न चाहिँ। ल अर्को जाउँ। अब यो चाहिँ नमिलाउने कुरै भएन। 17 लक्ष्य त हामीले भर्खर भर्खरै पढ्यौँ, 11 कक्षामा पढ्न सहर छिरेको, अनि त्यसको दिमाग तेज भएको, 13मा जब यिनी त सबै बराबरै छन्। तपाईँले यहाँ के सोध्यो, ठ्याक्कै यही उत्पादनमा, उत्पादन भन्ने बित्तिकै अरूमा त उत्पादन त छैन होइन। जलवायु परिवर्तनका कुराहरूलाई चाहिँ अब यहाँ पहल गर्ने उत्पादन बढाउने कुरो भएन, असमानता न्यूनीकरण गर्न उत्पादन हुने कुरो भएन, अनि यो स्वच्छ ऊर्जा गर्न उत्पादन भएन। यो भनेपछि त दिगो उपभोग तथा उत्पादन गर्नलाई के हुनु पर्यो भन्दा अब यो 12औं लक्ष्य उत्पादन बाबुलाई सम्झिए भयो, यो बिग्रिएन होला जस्तो लाग्छ। अप्सन बी, फेरि जानेकै बिग्रिन्छ। ल समसामयिक मैले अस्ति पठाइदिएको थिएँ, सुरु क्वेसन त्यही होला सायद, नोटमा भेट्नुभयो कि भेट्नु भएन, खुसी हामीले बनाएकै प्रश्न पनि हो, पेजमा पनि पटक पटक राखिरहेको हुन्थेँ मैले। यो चाहिँ खुसीमा चाहिँ 93 हो, यो बिग्रिएन होला। ल यो बिगार्नु भएन भन्ने आशा। अब अगाडि जाउँ। ल अब हिमश्रृङ्खलाबाट अस्ति उसलाई पनि सोध्यो, हाम्रो महावीरलाई पनि यहीँबाट सोधेको थियो हिमश्रृङ्खलाबाट। यसपालि पनि हिमश्रृङ्खला ताक्छ है भनेको थिएँ नि मैले। अब के बुझ्नु भएन भने नि यो महालङ्गुर र रोल्पालिङ कहिलेकाहीँ के सोध्छ, रोल्पालिङ। अब यहाँ के सोधेको भन्दा महालङ्गुर र खुम्बुसँगै जोडेको हुन्छ, यदि दुईवटा अप्सन आयो महालङ्गुर हान्ने भनेर मैले भनेको थिएँ नि। अब यहाँ त के सोध्यो भन्दा तपाईँले अब यस्तो दुईवटा लजिकले हेर्न सक्नुभयो, एसएलसी भन्ने बित्तिकै खुम्बु र महालङ्गुर भन्ने जानेको, तर त्यो त पनि जान्न परेन, नेपालको प्रमाणिक समयबाट पनि सोधेको जस्तो देखिन्छ नि हेर्दाखेरि। तपाईँले यति जान्नु भने गौरीशङ्कर त रोल्पाली हिमश्रृङ्खला हो, मैले त्यत्रो टेबल बनाएर पढाएको थिएँ नि त्यो नेपालको प्रमाणिक समय पढ्दा। अनि त्यसपछि गौरीशङ्कर हिमाल दोलखाकी गौरी रोल्पाली हिमश्रृङ्खलामा पर्छ भन्दै पढाएको, यति जान्दा पुग्छ, अरू केही जान्नु पर्दैन। अब त्यो पनि होइन भने यिनीका गर्दा पनि सगरमाथा खुम्बु महालङ्गुर हो, तपाईँले यतिमा झुकिनुहुन्थ्यो जस्तो लाग्थ्यो। अब चोही पनि खुम्बु र महालङ्गुर भयो भनेपछि अब यो हो कि यो हो भन्ने झुकिन त यो त हाम्रो प्रमाणिक समय पढ्दाखेरि दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरेको छ नेपालको प्रमाणिक समय भनेपछि यो कुन हिमश्रृङ्खला पर्छ भन्दा रोल्पालिङ मैले लेखिराख्थेँ नि बेला बेला, भनेपछि त्यो प्रश्न यति झुक्किनुमा दुईटामा मात्रै हो। यो जान्नुभयो भने यो सगरमाथा लोसे चोयु चाहिँ खुम्बु र महालङ्गुर पर्छन्, नपर्ने भनेको छैन। ल अब अगाडि जाउँ। त्यही भएर धेरै तनाव नलिनु, बाहिरबाट सोध्दैन प्रश्न, यति पढ्नु भन्थेँ नि मैले त्यो कुरा त्यो। ल अब अगाडि जाउँ। हो यहाँ दुईटा खालका अप्सनमा तपाईँले झुक्किनु भएन। जस्तो यो त अस्ति हामीले भर्खरै पढाएको त हो आर्थिकमा। अब 15औं योजना 80-81 भन्ने बित्तिकै जस्तो गरिबीको रेखामा रहेको जनसङ्ख्या भनेको छ नि, अब गरिबीको कि त बहुआयामी गरिबी भने खुलाएको हुन्छ यदि त्यस्तो अवस्था हो भने। तर अब त्यसो हो भने अब तपाईँले यो 10, अब यहाँनिर 9.5 हो कि 11.5 हो, दुईवटा अप्सनमा झुक्नुहुन्छ। हो यो निरपेक्ष गरिबी भनेको हो खास, केही नि भनेन, माथि बोल्दै बोलेन भने यही गरिबी भने मागेको हो। तर यो भनेको चाहिँ बहुआयामी गरिबी हो। बहुआयामी गरिबीलाई 11.5%मा झार्ने लक्ष्य राखेको छ। ल सक्यो होइन, त सजिलै थियो। अब तपाईँले झुकेर कहिले तापनि हान्न सक्नुहुन्छ भने त बहुआयामी गरिबी हो। अझै जान्न मन लाग्यो यसलाई चाहिँ 3%मा झार्ने भनेको छ, यो दीर्घकालीन सोच भनेको। यसलाई चाहिँ जिरो के अरे यसलाई 0%मा, यसलाई 3%मा झार्ने भनेको छ। 10.5 चाहिँ यो हाम्रो आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य हो, योजनाको आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य हो। यिन दुईटा मध्ये एउटा झुक्किनु भएको भए अप्सन बीमा चाहिँ सही आन्सर हो। अप्सन त्यो डी भएको के हो भन्दा बहुआयामी गरिबी। ल अब अगाडि जाउँ।
अब सार्क पढ्दा सबभन्दा बढी मैले बोलेको प्रश्न भनेको यो क्रम पनि जान्नुहोस्। यो क्रम जान्नु भने तपाईँले दुईवटा कण्ठ पार्न पर्दैन। यो सार्क राष्ट्रमा प्रवेश गर्ने राष्ट्रको क्रम पनि हो भन्ने गरेर याद गर्नुभएको छ। जम्मा सदस्य भन्दाखेरि मैले पा अ पा मे श्रीमा भुव भने हाल सदस्य 8वटा छन्। ती 8 सदस्यमध्ये यो क्रम जान्नु है, यो भनेको सार्क राष्ट्रहरू युएनमा प्रवेश गर्ने क्रम हो भनेको थिएँ। अब भनेको भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का, मालदिप्स, भुटान, बङ्गलादेश। पहिलो राष्ट्र भनेमा भारत, अन्तिम भनेको बङ्गलादेश। जम्मा सदस्य 8 मध्ये यो क्रम जान्नुहोस् भनेको मैले त्यो पटक पटक भनेको कारण त्यो। अब यो मिल्यो होला, बिग्रिने कुरै भएन होइन। ल सकियो, यति हो। कति मिलाउनु भयो जिकेमा? 15मा 12 त मिल्यो होला, सबै मिले। ल ठिक छ। अब धेरै साथीहरूले चाहिँ जस्तो कसरी काट्छ त प्रश्न, त्यो जस्तो नि नेगेटिभ मार्क्स भन्नेमा झुक्किनु भएको छ भने यसरी काट्नु सजिलो तरिका के हो भन्दा, तपाईँहरूसँग मानौ कसै साथीहरूले 30 प्रश्न मिलाउनु हो, यो नेगेटिभ मार्क्सको कुरा नि, जस्तो 30 क्रस गरे पनि तयारी गर्नुहोस् कि मजा हुन्छ। 30 क्रसले खाने हो जहाँ पनि। अब यहाँ सुन्नु, जस्तो मानौ तपाईँले 30वटा मिलाउनु हो, 20वटा चाहिँ नेगेटिभ हान्नु हो, तपाईँको नम्बर कति आउँछ भन्नलाई नि 30 दुना 60 अङ्क हो। यसरी हिसाब गर्नु सजिलो हुन्छ। 30 दुना 60 अङ्क भयो। अब बिगारेको कति मानौ 50वटै हान्नुभयो, 20वटै बिग्रियो भनेपछि 20 दुना कति 40 अङ्क हो। हो यो 40 अङ्कको 20% काट्ने क्या, यसरी काट्नुहोस्, यसलाई काट्नुहोस्, 4वटा गयो भने चाहिँ 8 नम्बर काटियो। तपाईँले यो 60मा 8 नम्बर घटाउँदा कति पाउनुभयो भन्दा 52 नम्बर पाउनुभयो। काट्ने तरिका चाहिँ त्यसरी काट्ने 20%। मलाई मेसेन्जरमा धेरै सोध्नु भएको थियो आज। यो काट्ने तरिका चाहिँ के हो भन्दा पहिला चाहिँ जति मिलाउनुहुन्छ, अब 35 मिलाउनु भयो भने 70 अङ्क पाइहाल्नुभयो होइन। मानौ अब 35 मिलाएपछि 15वटा 50वटा हान्यो भने 15वटा बिग्री, अब 15 दुना 30, 30को 20% हो क्या काट्ने। 30को 20% काट्दा 6 नम्बर काटियो, 6 नम्बर काट्दा कति भयो? 64 नम्बर। हो यो तरिकाले काट्ने। अब सजिलो आउँदा सबैले सजिलो, बिग्रिने पनि त्यही बेलै बिग्रिन्छ, केही टेन्सन नगरिकन अब मजाले लाग्नुहोस्। अब बाँकी अब प्रावि छिट्टै खुल्छ, मजाले पढ्ने, बिग्रियो पनि केही आपत्ति भएन। अब प्रावि खाना लेख्या हो कि होइन, त्यसैले अब जति मिले मिले, अब तनाव लिएर केही हुँदैन। अब कसरी सोध्दो रहेछ भन्ने कुरा जानिहाल्नु हो होइन। अब आफ्ना कमजोरी पनि हुन्छ नि, कहिलेकाहीँ पहिलोचोटि दिँदाखेरि अब मैले यस्तो गरे हुन्थ्यो भन्ने लाग्छ। तिनी कमजोरीलाई चाहिँ यसो औँल्याउँदै अब एक दुई दिनमा प्राविधिक क्लास सुरु हुन्छ। अब डिटेल पढेर इतिहासबाट एउटा पनि सोधेन नि आज है, इतिहासबाट एउटा प्रश्न परेन। त्यहाँ मर्ज टपिक धेरै छन्, त्यो भएर पनि नपरेको हुनसक्छ, सबै आउनुपर्छ भन्ने पनि छैन। ल अब यति भन्दै आजको क्लासलाई मैले बिट मारेँ। 29 मिल्यो, 6 छोड्नुभयो भनेपछि निस्किन्छ, निस्किहाल्यो नि। 29 दुना गर्नुहोस्, अब अरू बाँकी 6 छोड्यो भनेपछि 44 हान्नुहोस्, अनि त्यसपछि 11को 2 गुणा गर्नुहोस्, अनि त्यसपछि 20% काट्नुहोस् होइन। ल अब तपाईँहरूको क्लास कति बेला गर्नुहुन्छ उहाँहरूले थाहा भएन, नोटिस आउँदै जोडिनु भएको जस्तो लाग्यो, नोटिसबाट एकछिन नोटिस सुन्नु अनि त्यसपछि है त। ल म छुट्टिएँ, अब ठिकै छ, तपाईँ तनाव नलिकन अब बिग्रेको साथीहरू हुनुहुन्छ भने माथि गर्नुहोस् होइन। अब त्यो बाँकी कुराहरू चाहिँ अब क्लासमा फेरि गरौँला। अब 30 क्रस गऱ्यो भने प्रतिस्पर्धामा आइन्छ पनि, त्यति गर्दा हुन्छ। निस्किन त निस्किहाल्छ, निस्किन त तपाईँहरूको 50 ल्याउनु त के समस्या भएन नि। अलिक प्रतिस्पर्धामा आउनु अलिकता खुल्लामा चाहिँ 30 क्रस त गर्नै पर्छ। ल अब एकछिन सुन्नुहोस्, अब नोटिसबाट बोल्दै हुनुहुन्छ जस्तो लाग्यो। ल छुट्टिएँ ल।